नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नागरिक सुरक्षा र सुशासनमा सरकार कति गम्भीर भन्ने विषयमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। राजधानी काठमाडौँमै, त्यो पनि त्रिपुरेश्वर वीर हस्पिटल नजिकै राहदानी विभागको अगाडि दिउँसै एकजना युवकको आत्मदाह प्रकरणले यति बेला सडकदेखि सदनसम्म तातिरहेको अवस्था छ। सुशासन र नागरिक सुरक्षाको लागि हरेक कालखण्डमा बन्ने सरकार उस्तै हुन् कि फरक छन् भन्ने सवालमा पनि यसले गम्भीर प्रश्न उठाइरहेको छ। हामी यिनै सेरोफेरोमा आज एकजना कानुनविद पङ्कज कुमार कर्णको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। नागरिकको सुरक्षामा सरकारले दिने सेवा र सुविधाको अलावा सरकारले जारी गर्ने नियमहरू, जरिवानाहरू यो कति कारक बनिरहेको छ भन्ने सवालमा पनि जान्ने प्रयास गर्नेछौँ। कतै उत्पादनसँग हरेक कालखण्डमा बन्ने सरकारहरूले युवालाई रोजगारसँग जोड्न नसक्दा पनि यस्तो स्थिति त आइरहेको छैन। सरकार राजस्व उठौती गर्ने अनि कर प्रणाली वृद्धि गर्ने, हरेक सरकारबाट खण्ड खण्डमा कर मात्रै उठाइरहने अनि छिसिक्क नागरिकले केही गल्ती गरे कि 10,000, 20,000, 50,000को जरिवाना तिराइहाल्ने, के सुशासनको लागि जरिवाना र राजस्व उठाउने मात्रै सरकारको प्राथमिकता हो त? नागरिकको सुरक्षामा संविधानले के भन्छ, अन्तर्राष्ट्रिय कानुनले के भन्छ, हामी जान्ने प्रयास गर्नेछौँ। उहाँसँग हामी उच्चस्तरीय छानबिन आयोगलाई काम गर्न सर्वोच्च अदालतबाट भएको रोक आदेशलाई अब नागरिकले कसरी बुझ्ने भन्ने सवालमा पनि उहाँको विचारलाई साझा गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद बानिया सर।
सबभन्दा पहिला चाहिँ तपाईँ सर्वोच्च अदालतमै बहस गरिरहनु भएको कारणले गर्दाखेरि र तपाईँ जुरी नेपालको पूर्व अध्यक्ष पनि भएको कारणले गर्दाखेरि सर्वोच्चको पछिल्लो त्यो रोक आदेशबाटै सुरु गरौँ है। जेनजी क्रान्तिको मूल आधार नै देशमा सुशासन चाहियो, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो भन्ने थियो र जेनजी क्रान्तिपछि भएको निर्वाचनले एउटा नयाँ शक्तिलाई जनादेश दियो, जसको दुई तिहाई नजिकको शक्तिबाट अहिले सरकार चलिरहेको छ, बालेन सरकार। बालेन सरकारले सडकमा उठेको यो सुशासन र भ्रष्टाचार अन्त्यको लागि भनेर छानबिन गर्न जो सार्वजनिक पद धारण गरेका छन्, मन्त्री, न्यायाधीश या अन्य पदाधिकारी, तिनको सम्पत्ति छानबिन गरेर अब देशमा सुशासन ल्याउने भनेर उच्चस्तरीय सम्पत्ति छानबिन आयोग जुन गठन गरेको थियो नि, पूर्व न्यायाधीशकै अध्यक्षतामा होइन, राजेन्द्र कुमार भण्डारीको, उहाँले काम गर्न सुरु गरेको र त्यहाँ चाहिँ झन्डै 15,000को उजुरी परेको भनेर जब समाचार आइरहेको थियो, अब छानबिनको प्रक्रिया अगाडि बढ्न खोजेको थियो, सर्वोच्च अदालतको ठ्याक्क अन्तरिम आदेश आयो, आयोग मार्फत कुनै पनि कारवाहीको सिफारिस नगर्नु भनेर।
हजुर, हजुर, हजुर,
यसलाई कसरी बुझ्ने?
हजुर। यसलाई यसरी लिनुहोस्। अब हेर्नुहोस्, संवैधानिक सर्वोच्चता रहेको देशमा कुनै पनि व्यक्तिलाई उसको संवैधानिक अधिकारमाथि यदि कुनै कुण्ठित हुने अवस्था आयो भने ती व्यक्ति सम्मानित सर्वोच्च अदालतसम्म आफ्नो संवैधानिक व्यवस्था अनुसार आफ्नो अधिकारको संरक्षणको लागि जान पाउने एउटा अधिकार उसको हो। त्यो जान पाउने अधिकार अन्तर्गत व्यक्ति आफ्नो अधिकार सुरक्षित र संरक्षण गर्नको लागि अदालत जान सक्छन्। त्यही क्रममा अहिले एउटा अन्तरिम आदेश सम्मानित सर्वोच्च अदालतबाट आएको छ। त्यस सम्बन्धी काम कारवाही अगाडि नबढाउनु भनेर केही विषयहरू समेत उल्लेख गर्दै र यो मुद्दालाई प्रायोरिटीमा राखेर पूर्ण सुनवाईको लागि पूर्ण इजलासमा पठाइएको अवस्था पनि छ। त्यसकारण यसले अन्तरिम आदेश आइसकेको अवस्था छ। यो अन्तरिम आदेशले यसलाई अहिले तत्कालको लागि रोक्ने एउटा त्यो आधार दिएको छ, होइन। तर पूर्ण सुनवाई पछाडि जुन फैसला आउँछ त्यो फैसलाले के गर्छ, त्यो फैसला कस्तो किसिमको आउँछ, त्यसबाट यो कुराको चाहिँ निर्क्योल हुन्छ।
यो अहिलेको अन्तरिम आदेशले चाहिँ सर्वोच्च अदालत कतै सेटिङमा छ कि या पुराना शक्तिकाबाट भएका राजनैतिक नियुक्ति पाएका र मन्त्रीहरू जसलाई चाहिँ अकुत कमाए, अपारदर्शी ढङ्गले कमाए, कालो धन कमाए भनेर जो चाहिँ कारवाहीको दायराबाट उन्मुक्त थिए नि, उनीहरू पक्राउ पर्न लाग्यो भनेर कतै हतार हतार सर्वोच्चको यो आदेश आएको त होइन?
त्यसलाई यसरी लिनु हुँदैन। सर्वोच्चबाट आउने आदेश र फैसलाहरू हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यो निष्पक्ष र स्वतन्त्र रूपमा आएको हुन्छ भन्ने एउटा हाम्रो कानुनी मान्यता पनि हो, विश्वास पनि हो। त्यो देशको सबभन्दा गरिमामय इन्स्टिट्युसन हो। त्यो इन्स्टिट्युसनमाथि हामीले शङ्का गरिराख्नु हुँदैन। यदि हामीले त्यो इन्स्टिट्युसनमाथि शङ्का गर्यो भन्दाखेरि त्यसको खराब पक्षहरू आउन सक्छन्। त्यो अन्तिम जनताको संवैधानिक अधिकारको संरक्षण गर्ने सबभन्दा ठुलो निकाय हो। त्यो निकाय यसरी आफ्नो फैसला र आदेशहरू दिइराख्दाखेरि संविधान र कानुनमा भएको व्यवस्थालाई टेकेर नै ती निकायबाट त्यस्ता आदेश र फैसलाहरू आउँछन्, त्यहाँ हामीले विश्वास गर्न सक्नुपर्छ। यदि हामीले अदालतकाबाट भएका निर्णय र आदेशहरूलाई पालना गर्न सकेनौँ, त्यसमा अविश्वास गऱ्यौँ भन्दाखेरि त्यसले एउटा अराजकताको श्रृङ्खला सुरु हुन्छ। त्यस पछाडि कुनै पनि निकायले कसैलाई चाहिँ एउटा कन्ट्रोल गर्न सक्ने अवस्था हुँदैन। त्यसकारण जनताको सबभन्दा ठुलो आस्था र धरोहर रहेको संस्थालाई हामी यति सजिलै र सस्तो ढङ्गबाट यो सेटिङमा आएको भन्न चाहिँ मिल्दैन, सुहाउँदा पनि सुहाउँदैन। त्यसकारण त्यो इन्स्टिट्युसनलाई हामीले गरिमामय इन्स्टिट्युसनको गरिमालाई बचाएरै राख्नुपर्छ।
भनेपछि सर्वोच्चको त्यो अन्तरिम आदेशलाई शङ्का नगर्ने?
शङ्का अदालतबाट आएको आदेश र फैसलालाई कहिले पनि शङ्का गर्नु हुँदैन।
तर जनतामा त एउटा शङ्का उत्पन्न भयो नि, कतै चाहिँ आयोगले जस्तो केही यो उच्चस्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्न साथै केही पूर्व न्यायाधीशहरू र पूर्व प्रधान न्यायाधीशहरू पनि बोल्नुभयो, हाम्रो सम्पत्ति छानबिन गर्न पाइँदैन, हाम्रो गोप्य हुन्छ भनेको छ नि।
होइन,
कतै नेताहरूलाई बचाउन यदि होइन भने त्यसमा शङ्का नगर्ने भने कतै न्यायाधीश पनि छानबिनको घेरामा पर्न लागे भनेर न्यायाधीशले यो अन्तरिम आदेश अथवा यो उच्चस्तरीय आयोगलाई यो अलिकति काम नगर्ने बनाउन खोज्यो कि?
म यसलाई होइन, म यसलाई अलिक यहाँको दृष्टिकोणभन्दा मेरो दृष्टिकोण फरक छ। सरकार पनि एउटा पक्ष हुन्छन् मुद्दाका, यो मुद्दामा पनि सरकार पक्ष हुन्, आयोग पनि पक्ष हुन्, होइन? हामीले के विचार गर्नुपर्छ भने सबैले आफ्नो आफ्नो भनाइ त राख्यो, अदालत समक्ष भनाइ गयो। हामीले अदालतलाई हेर्ने दृष्टिकोणमा हाम्रो दृष्टिकोण परिवर्तन गर्नुपर्छ। हामी नकारात्मक दृष्टिकोणबाट अभिप्रेरित भइरहेछौँ, जसले कसैलाई यो भलो गर्दैन। आगामी दिनमा यदि अदालतप्रति हामी नकारात्मक हुन थाल्यौँ, नेगेटिभ हुन थाल्यौँ भन्दाखेरि त्यसले शुभ सङ्केत गर्दैन। हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यो गरिमामय इन्स्टिट्युसनको उसको जुन गरिमालाई हामीले बचाएरै राख्नुपर्छ। त्यो स्खलित भएको दिनमा, त्यसको गरिमा समाप्त भएको दिनमा त्यस पछाडि एउटा के भन्छ भन्दाखेरि जुडिसियल एनार्की सुरु हुन्छ। त्यस पछाडि कुनै निकायले कसैलाई कन्ट्रोल गर्न सक्ने अथवा नियमन गर्न सक्ने अथवा गलत ठिक भन्न सक्ने निकाय नै समाप्त हुन्छन्। त्यस पछाडि where to go, how to go, why to go भन्ने एउटा प्रश्न आउँछ। हामी कहाँ जाने, हामीसँग भएका समस्याको एउटा न्यायिक निरूपणको लागि त कहीँ न कहीँ एउटा इन्स्टिट्युसन त हामीले डेभलप गर्नुपर्छ। त्यो भएको इन्स्टिट्युसनलाई हामीले यसरी गलत ढङ्गले व्याख्या गर्दै गयौँ, उसको बारेमा गलत भ्रान्ति फैलाउँदै गयो भन्दाखेरि त्यो इन्स्टिट्युसनको बारेमा जनता समक्ष भएको विश्वास समाप्त हुन्छ। जनता आजको दिनमा पनि, नागरिकहरू आजको दिनमा पनि कुनै पनि विषयवस्तुमा समस्या आयो भने हामी जाने भनेकै न्यायपालिकामा हो र न्यायपालिकाले न्यायिक विवेक प्रयोग गरिकन जुडिसियल माइन्ड हामी भन्छौँ। हामी दुईवटा पार्टमा क्लियर हुनुपर्छ। एउटा के हुन्छ भन्दाखेरि जुडिसियल माइन्ड प्रयोग भएर त्यहाँ न्याय निरूपण हुन्छ, होइन? अर्को के हुन्छ भन्दाखेरि हामी गाउँघरमा हामीलाई के लाग्छ भन्दाखेरि हाम्रो सोच र विचारले यो ठिक छ यो बेठिक छ भन्ने एउटा पार्ट हुन्छ। त्यो हाम्रो सोच अनुसार कतिपय कुरा नहुन सक्छन्, कतिपय कुरा नमिल्न सक्छन्। त्यसकारण यो गल्ती भयो, यो गलत गर्यो भनाइसँग हामी चाहिँ त्यसमा आश्रित हुनु हुँदैन,
भनेपछि अदालतको गरिमालाई बचाउनुपर्छ।
बचाउनुपर्छ। हो, अदालतबाट पनि गलत हुनु हुँदैन। अदालत सबैको न्यायिक आस्थाको धरोहर हो, त्यही भएर त्यसलाई मन्दिर भनिन्छ। त्यो मन्दिरको जुन आस्था हो त्यहाँ बस्ने न्यायमूर्तिज्यूहरूले, मान्य न्यायाधीशज्यूहरूले पनि आफ्ना न्यायिक विवेक सधैँ प्रयोग गर्न सक्नुपर्छ र त्यो गर्नै पर्ने हुन्छ।
अब सर्वोच्च अदालतबाट सरकारले गरेको अथवा सरकारले चाहिँ एउटा स्वतन्त्र आयोग गठन गरेर गरेको कामलाई रोक्ने गरी अन्तरिम आदेश आउँछ भने यसले के अदालत र न्यायाधीशहरूको गरिमा थप उच्च हुन्छ त?
हेर्नुहोस्, हामी के गर्छौँ, हामी के सोच्छौँ भन्दाखेरि एउटा फैसला आयो, एउटा आदेश आयो, यसले न्यायाधीशको गरिमा बढाउँछ, यसले न्यायाधीशको गरिमा घटाउँछ भन्ने जानु नै पर्ने हो, त्यसतर्फ सोच्नु नै हुँदैन के। त्यो पूर्ण रूपमा जबसम्म हामी त्यो मिसिलमा अध्ययन गर्दैनौँ तबसम्म हामीलाई त्यो मिसिलको बारेमा राम्ररी थाहा हुँदैन। हामी कतिपय दृष्टिकोण हामीलाई वस्तुगत रूपमा त्यो विषयको बारेमा राम्ररी जानकारी नभइकन हाम्रा धारणा प्रकट गरिरहेका हुन्छौँ। त्यसकारण हामी धारणा प्रकट गर्नुभन्दा पहिले त्यो विषयवस्तुको बारेमा राम्ररी र विश्लेषणात्मक ढङ्गले आफूलाई त्यसको बारेमा जानकारी हुनुपर्दछ। त्यस पछाडि मात्र हाम्रो धारणा प्रकट गर्ने, हाम्रो व्यवहार प्रदर्शन गर्नुपर्छ। हामी कहाँ के भएको छ भन्दाखेरि कुनै पनि विषयवस्तुको पूर्ण रूपमा जानकारी प्राप्त गर्नुभन्दा पहिले हामी एउटा माइन्डसेट बनाउँछौँ र त्यो माइन्डसेट बनाएको माइन्डसेटबाट सबै हामी एनालाइसिस गर्न थाल्छौँ। त्यसले के हुन्छ भन्दाखेरि यथार्थपूरक विश्लेषण आउँदैन। त्यसकारण हाम्रो हेर्ने दृष्टिकोणमा पनि परिवर्तन गर्न जरुरी छ। हामी नकारात्मक हुनभन्दा पनि सकारात्मक दृष्टिकोणले हेरेर के छ वास्तविक रूपमा, त्यो विषयवस्तुलाई नहेरिकन नबुझिकन प्रतिक्रिया दिने एउटा जुन हाम्रो एउटा सजिलो बाटो हामीले जुन रोजेका छौँ त्यसले राष्ट्रलाई कुनै पनि राम्रो ठाउँमा लान सक्दैन।
हजुर, यहाँले कस्तो राम्रो पोइन्ट ल्याउनु भयो।
हजुर,
भ्रामक अभिव्यक्ति नदिउँ र भ्रामक कमेन्टहरू गरेर पनि जनतालाई भ्रममा नपारौँ भन्नुमा छ नि। अहिले सही समय भएको छ। सरकारले जेनजी क्रान्तिपछि इलेक्सन मार्फत आएको रासोपाको बालेन सरकारले यो सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नको लागि उच्चस्तरीय सम्पत्ति छानबिन आयोग जुन गठन गरेको छ पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा र त्यसले फङ्सन गर्यो, त्यो गलत कि अहिले चाहिँ सर्वोच्चले त्यसलाई रोक्नलाई दिएको आदेश चाहिँ सही भन्नेमा चाहिँ के हो त? कुन चाहिँ सत्य कुन चाहिँ भ्रम?
होइन, यसलाई यसरी लिनुहोस्, त्यो गलत कि यो ठिक भन्ने कुरै नै भएन।
अब
अहिले फैसला नै आएको छैन नि त। अहिले तत्कालको लागि सामान्य सर्वोच्च अदालतबाट त्यसको काम कारबाही अगाडि नबढाउन मात्र भनिएको हो र यसलाई त्यसको कारणहरू दिएको छ।
किन नबढाउने भन्ने त?
एकचोटि त्यो त्यसका कतिपय हाम्रो संवैधानिक विशेषता छ, संवैधानिक परिधि छ, कानुनी परिधि छ, त्यो परिधिहरूलाई विचार गर्नुपर्ने अवस्था देखिएकोले तत्कालको परिवेशमा यसलाई अगाडि नबढाउनु, यसको पूर्ण सुनवाई पछाडि के फैसला आउँछ त्यस पछाडि गलत र ठिक भन्ने विषयवस्तुको बारेमा हामी बोल्न सक्छौँ।
अख्तियारको अधिकार क्षेत्रसँग जुध्यो भनेर। ए
तर अहिले के छ भन्दाखेरि यो विषयलाई गलत भइसक्यो, यो गलत हो भनेर त भनेको अदालतले भनेको अवस्था पनि छैन, त्यो अन्तरिम मात्रै हो।
यो त अन्तरिम मात्रै भयो होइन?
अहिले तत्कालको लागि काम कारबाही यो त चाँडै नै यो मुद्दालाई चाहिँ पूर्ण के भन्छ नि पूर्ण इजलासमा अग्राधिकार दिएर पेश गर्नु भनिसकेको अवस्था छ।
अन्तरिम भने कति समय अवधिको हुन्छ भनिसकेको अवस्था?
त्यसकारण चाहिँ मलाई लाग्छ 1.5-2 महिनामा यो चाहिँ लगभग एउटा निर्क्योलमा आउला।
हजुर, जुन 2/3 नजिकको जनादेश प्राप्त सरकारले चाहिँ यो आयोग गठन गर्यो नि, अब जनताको धरोहर जनविश्वास चाहिँ रासोपाले पाएको 2/3 मतलाई गर्ने कि सर्वोच्च अदालतको धरोहरलाई भनेर अब यो छानबिनलाई स्थगित गर्ने या यसलाई लम्ब्याइरहने?
यो दुवै दुईटा विषय हो बानिया सर, यसलाई हामीले एक ठाउँमा एक रूपमा एउटै बास्केटमा हालेर हेर्न सक्ने विषय नै होइन। पहिले म यहाँ त्यसको जनादेश सरकार बनाउनको लागि हो, होइन, सरकार बनाउन नै के हो भन्दाखेरि सरकार सुशासनकै लागि बनाउनुपर्छ, सरकार लुट्नलाई बनाइँदैन नि कहीँ पनि त।
तर रासोपालाई जनादेश प्राप्त त हो नि, सुशासनको लागि पनि हो, सरकार बनाउन मात्रै होइन नि।
राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी मुभमेन्टमा तपाईँले हेर्नुभयो होला, त्यस पार्टीका सम्मानित नेताहरूले विभिन्न ठाउँमा हामी सुशासन स्थापना गर्छौँ, हामी भ्रष्टाचार समाप्त गर्छौँ, हामी कुनै पनि किसिमको अनैतिक कार्यमा संलग्न हुँदैनौँ र देशमा भएका भ्रष्टाचारको छानबिन पनि गर्छौँ, कुनै पनि गलत क्रिया भएको छ कानुनी रूपमा त्यो गलत रहेछ भने त्यसलाई हामी हेर्छौँ र गलत कार्य गरेको व्यक्तिलाई कानुन बमोजिम दण्डित पनि गर्छौँ। सरकारले गर्छन्, सरकारको काम हो मुद्दा चलाउने, सरकारले मुद्दा पनि चलाउँछ, न्यायालयले त्यसमा प्रमाण हेरेर प्रमाणको मूल्याङ्कन गरेर जे निर्णय गर्छ त्यो हामी स्वीकार पनि गर्छौँ। त्यसकारण रासपालाई अदालतको र रासपाको विषयलाई एक ठाउँमा राखेर हेर्न मिल्दैन। यो दुवै दुईटा निकाय हो। हाम्रो सेपरेसन अफ पावरको सन्दर्भमा विचार गर्दाखेरि सेपरेसन अफ पावरमा सरकार एक ठाउँमा हुन्छ, न्यायपालिका एक ठाउँमा हुन्छ र व्यवस्थापिका अर्थात् पार्लियामेन्ट एक अलग ठाउँमा छ। तिनटाको ब्यालेन्सिङ उसमा चल्छ, होइन? कसैले कसैको अधिकारमाथि हस्तक्षेप गर्दैन र त्यो हस्तक्षेप भयो भन्दाखेरि फेरि त्यो सेपरेसन अफ पावरको इन्टिग्रिटी जुन भन्छौँ नि हामी, त्यो पनि समाप्त हुन्छ। रासपाको चुनावी मुभमेन्टको मुख्य एजेन्डा नै सुशासन थियो। रासपाले को सरकार गठन भइसके पछाडि रासपाले कतिपय विषयवस्तुहरूलाई अगाडि बढाएको छ, जनताको सहानुभूति र सहमति र समर्थन पनि प्राप्त गरिरहेका छन्, प्राप्त नगरेका होइनन्। तपाईँ विभिन्न सोसल साइट्सहरू हेर्नुभयो भन्दाखेरि the action taken by the government in different इस्युजमा जनताले सहयोग गरिरहेका छन्, जनताले समर्थन गरिरहेका छन्, त्यसमा विवादै भएन। र फेरि अहिले यति सानो समयमा हामीले सरकारका प्रत्येक गतिविधिलाई मूल्याङ्कन पनि गर्न सक्दैनौँ र मूल्याङ्कन गर्ने बेला पनि भएको छैन। हुन त पोलिटिकल टर्ममा 100 डेजको हनीमुन पिरियड भन्छ, तर म त्योसँग सहमत पनि होइन। 100 डेजमा तपाईँ कति कुरालाई म्यानेज गर्न सक्नुहुन्छ, त्यो सम्भव पनि छैन। अब रासपासँग के छ भन्दाखेरि उहाँले जनतालाई आफ्नो चुनावको बेला अथवा आफू चाहिँ सरकारमा नभएको बेला जुन जुन विषय जनता समक्ष उठाउनु भएको छ, हामी सरकारमा आइसके पछाडि हामी सरकारबाट दिने सेवा सुविधा जनताको लागि हुन्छ। हाम्रो राजनीतिको मेन अब्जेक्टिभ नागरिक हुन्छ। हामी नागरिकको प्रत्येक सेवा र सुविधाको लागि सरकारको माध्यमबाट काम गर्छौँ। त्यो यदि हुन सकेन भन्दाखेरि त्यस पछाडिको एउटा इस्यु आउला। तर अहिले नै सरकारले यो यतिका इस्युहरूलाई उठायो चुनावको बेलामा, तर अहिले एड्रेस गर्न सकिरहेको छैन भनेर त्यो समय चाहिँ अलि अलि अर्ली होला हामीले यो मूल्याङ्कन गर्दाखेरि र बायसनेस हुनसक्छ। त्यसकारण यो बेनिफिट सरकारलाई अहिले दिन सक्नुपर्छ। तर सरकारले पनि संवैधानिक र कानुनी परिधिलाई विचार गरेर सबै कुराहरूलाई हामी कसरी म्यानेजेबल ढङ्गले अगाडि बढाउन सक्छौँ, जहाँ जनताको विश्वास हामीसँग कायम रहिरहन सक्छन् र हामीले लिने निर्णयहरू जनताको हितमा हुन्छन्, त्यो सरकारले इन्स्योर गर्न सक्नुपर्छ।
हजुर।
किनभने सरकारसँग पनि निकै चुनौती छन्। सरकारकै भनाइमा पछिल्लो धेरै समयदेखि धेरै यस्ता विषयहरू छन् जसलाई हामीले राम्ररी ढङ्गले इन्भेस्टिगेसन गर्नुपर्ने छ भन्दाखेरि जहाँ इन्भेस्टिगेसन गर्नुपर्ने अवस्था बाँकी छ त्यसलाई हतारमा हामी कुनै पनि निर्णय लिनु हुँदैन। इन्भेस्टिगेसन कम्प्लिट भइसके पछाडि र इन्भेस्टिगेसन, मेरो विनम्र निवेदन सरकारसँग पनि के छ भन्दाखेरि इन्भेस्टिगेसन गर्दाखेरि हतारमा गर्नु हुँदैन, निष्पक्ष तटस्थ ढङ्गले इन्भेस्टिगेसन गर्नुपर्छ। सरकारको दुईटा दायित्व हुन्छ।
तर आयोग गठन त निष्पक्ष तटस्थ होला नि।
एउटा सरकारको दायित्व जनताको प्रोटेक्टरको रूपमा पनि हो। अर्कै सँगसँगै सरकारको अर्को दायित्व के हो भन्दाखेरि यदि कुनै अपराध भएको रहेछ भने त्यसमा निष्पक्ष अनुसन्धान गरेर हेर्नुहोस्, यहाँ सरकार एउटा के भन्छ खम्बा लिएर मात्र बस्न सक्दैन, अर्को जनताको उसको प्रोटेक्सन र जनताको सेवा सुविधाको बारेमा पनि उसकै भूमिका हो भने राज्यमा भएको अपराधहरूको निष्पक्ष अनुसन्धान गरेर त्यसको कानुनी दायरामा ल्याएर व्यक्तिलाई त्यहाँसम्म अदालतसम्म पुर्याउने भार पनि सरकारमाथि हुन्छन्।
निश्चय नै।
त्यसकारण सरकारको दुईटा महत्त्वपूर्ण रोल छ। त्यो दुईटै रोलमा ब्यालेन्सिङ भएर आफू प्रस्तुत हुन सक्नुपर्छ र त्यसमा मलाई लाग्छ बिस्तारै हेरौँ, सरकारमा बसेका जिम्मेवार व्यक्तिहरूले, पार्टीमा रहेका जिम्मेवार व्यक्तिहरूले सबै समन्वय गरेर उहाँहरू अगाडि बढ्नुहुन्छ होला भन्ने जस्तो लाग्छ।
अहिले यो अन्तरिम आदेशलाई टेकेर हेर्दा र त्यहाँ उल्लेख गरेका विषयवस्तुलाई हेर्दा चाहिँ छ नि, यो सरकारले उच्चस्तरीय सम्पत्ति छानबिन आयोग पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा जुन गठन गरेको छ नि, त्यो चाहिँ निष्पक्ष हुँदैन कि त्यसले दिने अनुसन्धान र प्रतिवेदन निष्पक्ष आउँदैन कि भन्नेमा के सर्वोच्च अदालतले अलिकति संशय राखेको हो?
सर्वोच्च अदालतले त्यो संशय राखेको होइन। त्यसमा केही विषयवस्तु जुन छ त्यो संवैधानिक र कानुनी विषयसँग जोडिएका विषयसँग भएकोले त्यसलाई हेर्नुपर्ने दृष्टिकोणबाट यसलाई अहिले अन्तरिम आदेश दिएको अवस्था छ।
अहिले
त्यसकारण चाहिँ यो अहिले यसको बारेमा हामीले धेरै छलफल गर्नु प्रिमेच्योर्ड होला, किनभने जबसम्म पूर्ण फैसला आउँदैन, अहिले यो त अन्तरिम आदेश आएको हो, फैसला आइसके पछाडि के के विषयमा फैसलाले बोल्छ त्यस पछाडि हामी यसको विषयमा छलफल गर्न सक्छौँ।
हजुर हजुर।
तर अहिले यसको अन्तरिम आदेशकै आएको बेलामा यो गलत अन्तरिम आदेश आयो अथवा त्यो कमिटी नै गलत हो भन्ने विषयमा हामीले बोलिसक्नुपर्ने विषयको अहिले पूर्ण समय भइसकेको अवस्था छैन।
अब यसमा अन्तिम एउटा प्रश्न है, त्यो पनि आशंका गरेकै पब्लिकले राख्नेहरूमा या रासोपा समर्थकहरूले राख्नेमा पनि त्यो हुन सक्ला होइन, कतै चाहिँ सरकार चाहिँ रासोपाको छ
हजुर हजुर
होइन, अनि बालेन शाह प्रधानमन्त्री रासोपाकै भन्नुभयो होइन, सर्वोच्च अदालत या न्यायाधीशहरू चाहिँ अघिल्ला सरकारहरूको पालामा काङ्ग्रेस एमाले या माओवादी सहितको सरकारले नियुक्त गरेका न्यायाधीशहरू छन्, कतै सरकारको काममा अदालतले टाङ अड्काउने काम त गरेको छैन, भाँजो हाल्ने काम त गरेको छैन, एउटा तगारो बन्ने काम त गरेको छैन भन्ने आशंका पनि यति बेला चाहिँ जनजनमा प्रश्न त उठ्ला नि।
हजुर, यसलाई यसरी नलिनुहोस्। ट्रेड युनियनकै बारेमा सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले ट्रेड युनियनको खारिजीको विषयलाई त कुन रूपमा लिएको पनि हेर्नुभयो नि त। अन्तरिम आदेश त पहिले अल्पकालीन थियो, त्यो अल्पकालीनलाई कन्टिन्यू त गरेन। त्यसकारण अदालतप्रति शङ्का गर्नुपर्ने अवस्था म हेर्दिनँ। यो एउटा प्रिमेच्योर्ड थट चाहिँ यो फ्लो भइरहेको अवस्था छ, म त्यसलाई यसरी मानिरहेको छु। किन भन्दाखेरि अदालतको बारेमा चाँडै हामी यसरी यस किसिमको धारणा बनाउनु नै हाम्रो प्रिमेच्योर्ड के भन्छ र बायस थटको रूपमा म यसलाई हेर्छु। यही अदालतले सरकारले गरेका कतिपय निर्णयलाई त ठिक भनेर अगाडि बढाएको छ नि त, हैन?
अदालतमा पछिल्लो
त्यसकारण कुनै मुद्दामा कुनै विषयमा अन्तरिम पाउने, कुनै मुद्दामा कुनै विषयमा सरकारको विरुद्धमा फैसला हुने, कुनै मुद्दामा कुनै विषयमा सरकारको पक्षमा अन्तरिम, सरकारको विपक्षमा अन्तरिम नहुने, हैन, र कुनै मुद्दामा सरकार जित्ने, यो मुद्दा पछि उसका विषयवस्तु र कानुनी प्रश्नहरू फरक फरक हुन्छन् र त्यो न्यायमूर्तिजीहरूले त्यो कुरालाई र सम्बन्धित पक्षका लयरहरूले आफ्नो आफ्नो ढङ्गबाट त्यो कुराहरूलाई हेर्नुहुन्छ। त्यहाँ दुईटा पक्षको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ, मुद्दाको पक्ष र सेकेन्ड पार्टीको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। त्यस पछाडि थर्ड जुडिसियल माइन्ड भन्छौँ हामी, जुडिसियल आयको प्रयोग मान्य न्यायाधीशजीहरूबाट हुन्छन्। त्यो विषयमा भएको विषयलाई मात्र हेरेर उहाँहरू गर्नुहुन्छ। हाम्रो के हुन्छ भन्दाखेरि कतिपय हामी के सोच्छौँ भन्दाखेरि यो सबै कुरा एकैचोटि भइहालोस्, हुँदैन। जुन विषयमा मुद्दा गएको छ त्यो विषयको कानुनी अवस्था के छ, भन्छ नि फ्याक्ट इन इस्यु के छ, ल इन इस्यु के छ, यो दुईटालाई हेरेर केलाएर मात्र चाहिँ आदेश र फैसला हुन्छन्। त्यसकारण कुनै मुद्दामा सरकारको पक्षमा फैसला हुनु, कुनै मुद्दामा सरकारको विपक्षमा फैसला हुनु, या अन्तरिम आदेश सरकारको विपक्षमा जारी हुनु, या अन्तरिम आदेश निवेदकको पक्षमा जारी नभएपछि सरकारकै पक्षमा देख्यौ नि त, होइन? त्यो कतिपय यस्तो अवस्था आइरहेको छन् अदालतमा, होइन? र यो नियमित रूपमा हुने प्रक्रिया हो। यो नियमित रूपमा हुने प्रक्रियालाई कुनै एउटा विषयलाई लिएर अथवा कुनै एउटा मुद्दामा भएको आदेश र त्यसलाई लिएर अदालतमा यस्तो भयो भनेर भन्न चाहिँ हुँदैन, यो सोच नै गलत हो।
हजुर, निश्चय नै तपाईँको एउटा साझा विचारलाई हामीले साझा नै गरिरहेका छौँ जनतामा होइन।
हजुर,
जस्तो यो सरकार बनिसकेपछि, रासोपाको सरकार बनिसकेपछि कतिपयमा चाहिँ सरकारको कदमहरूलाई अदालतले सही नै भनेर पनि निरन्तरता दिएको छ। कतिपय जस्तो सुकुम्बासीको सवालमा पनि निरन्तर हटाइरहेको छ। देशव्यापी रूपमा सार्वजनिक जमिन खाली गर्ने, सार्वजनिक नदी किनार कब्जा गरेको खाली गर्ने अभियान यो सरकारले चलाइरहेको थियो। यस्तैमा अब चाहिँ जे जे अवस्थामा छ त्यसलाई नछुनु नचलाउनु भनेर अदालतबाटै आदेश आएको थियो नि। त्यस्तै यो छानबिन, सम्पत्ति छानबिनमा पनि त्यस्तै आदेश आएको भएर कतै सरकार र अदालतबीच जुङ्गाको लडाइँ भयो कि भनेर तपाईँसँग क्लियरै हुन खोजे हो।
बिल्कुलै होइन, बिल्कुलै होइन। यो मैले अघि नै तपाईँलाई निवेदन गरेँ, प्रत्येक मुद्दाको कन्टेन्ट फरक हुन्छ, त्यो कन्टेन्टसँग जोडिएका एलिमेन्टहरू फरक हुन्छन्। त्यो मुद्दा र कस्तो हुन्छ भन्दाखेरि त्यो कम्प्लिटली टेक्निकल विषय हो के। हामी त्यसलाई नन टेक्निकल उसबाट हेर्छौँ, जेनरल आईबाट हेर्छौँ। जुडिसियरीको पनि दायित्व हो, सरकारको पनि आफ्नो दायित्व हो नि त। सरकारले निर्णय लिँदाखेरि संवैधानिक र कानुनी मर्यादा र जीवधन, एकतर्फ हामीले फुड सेक्युरिटीको कुरा गरेका छौँ, जीवधन सुरक्षाको व्यवस्थाको कुरा गरेका छौँ। अब त्यसलाई हामीले कुनै वैकल्पिक व्यवस्था नै नदिइकन हामीले हटायौँ भन्दाखेरि कल्पना गरौँ भन्दाखेरि नागरिक सरकारको सबभन्दा प्रमुख अब्जेक्टिभ त पिपुल न हो, उसको सबभन्दा महत्त्वपूर्ण विषय पिपुल हो। त्यो सुकुम्बासी होस् कि नहोस्, होइन? अब सुकुम्बासी भए पनि सरकारकै नागरिक हो, सुकुम्बासी नभएको पनि सरकारकै नागरिक हो, त्यो दुवैको सुरक्षा गर्ने काम त सरकारकै हो, होइन? अनि त्यस्तो अवस्थामा यिनीहरूको व्यवस्था गरेर मात्र हामी सारौँ कतै भन्दाखेरि यो सरकारलाई एउटा त दायित्व दिशा निर्देश गरिदिएको बाटो हो त। यसलाई सरकारलाई त
कसरी त्यो भन्नु मिलाएर त्यो त अलि मिलाएन, अलि ढिला भयो कि त्यो चाहिँ फेरि तपाईँहरूकै कानुनले, तपाईँहरूले नै न्यायाधीशहरूले वकिलहरूले हेरेको कानुन नै पनि सार्वजनिक जमिनमा अतिक्रमण गरेर बस्न पाइँदैन, नदी किनारा कब्जा गर्न पाइँदैन भनेर कानुनले नै रोकेका ठाँ अघिल्ला सरकारहरूले गरेका ठाँ यो किन गरिस्, यहाँ बस्न नदे भनेर त अदालतले भनेन नि।
होइन होइन सरकार
अहिले हटाउँदा मात्रै, अहिले चाहिँ अर्को व्यवस्था नगरिकन हटाउन पाइँदैन।
त्यही त भनेको। उसको कमसेकम हेर्नुहोस् तिन चारवटा कुरा एउटा नागरिकको रूपमा सोच्नुहोस्। कुनै पनि व्यक्तिको परिवारको इज्जत हुन्छ, उसका परिवारमा बुढा बुढी सदस्य हुन्छन्, बच्चा हुन्छन्, श्रीमती छोरीहरू हुन्छन्। तपाईँ सिधै बाहिर राखिदिनु भयो भन्दाखेरि त्योसँग हुन सक्ने अपराधको बारेमा पनि विषय होला, उसका फुडका इस्यु होला, उसका हेल्थका इस्यु होला, ऊ अथवा उसलाई छत भएन भने कहाँ बस्ने होला। नागरिकको रूपमा अलिकति सोच्नुहोस् न, ऊ जाने कहाँ?
हामी त सुकुम्बासीको कुरा गरिरहेको छौँ नि, जसको चाहिँ काहीँ केही छैन उसले चाहिँ बस्ने हो, तर भएकाहरू पनि आएपछि
म तै सुकुम्बासीको कुरा गर्दैछु। ऊ अनि त्यसलाई त्यो पनि राज्यको नागरिक त हो, राज्यले यो नागरिक होइन भनेर भन्न सकेको त छैन। अनि उसको जिम्मेवारी त हो। सरकारलाई अदालतले के भनेको हो भन्दाखेरि तपाईँको जिम्मेवारी हो, यसलाई राम्रोसँग व्यवस्थापन गर्नुहोस्। त्यसकारण प्रत्येक मुद्दाका विषयवस्तु फरक हुन्छन्, प्रत्येक मुद्दाका तत्त्वहरू फरक हुन्छन्। हामी प्रत्येक मुद्दालाई नहेरिकन नबुझिकन के भन्छौँ होइन, यो यसमा सरकारले अदालतले यस्तो गरिदियो अथवा सरकारले अदालतलाई दबाब दिइरहेको छ, होइन। न त सरकारले अदालतलाई दबाब दिने अवस्था हुन्छ, न त अदालतले सरकारको दबाब मान्ने अवस्था हुन्छन्।
हजुर,
त्यहाँ हुने प्रत्येक कुराहरू निष्पक्ष र ढङ्गले भएको हामीले मान्नुपर्छ। त्यही भएर हामी के भन्छौँ भन्दाखेरि अदालतबाट भएको निर्णयलाई, सर्वोच्च अदालतले पनि कतिपय फैसला भनेका छन्। एउटा छलफलको स्वस्थ आलोचना, फैसला ठिक बेठिक विभिन्न विषयहरूको बारेमा हेरेर आलोचना अथवा समालोचना गर्न सक्ने अवस्था हुन्छन्, त्यसलाई अवहेलना हुँदैन। तर अदालतको प्रत्येक कुरालाई लिएर हामी जिन्दाबाद मुर्दाबाद गर्न थाल्यौँ भन्दाखेरि त्यो एउटा बहुत गलत र नकारात्मक शैलीको विकास हुन्छ। न अदालतको फैसलालाई हामीले राम्रो भन्नुपर्छ, न अदालतको फैसलालाई हामीले खराब भन्नुपर्छ।
त्यो भयो भने त
अदालतबाट फैसला जे आयो त्यसलाई हामीले स्वीकार गर्न सक्ने एउटा कल्चरको विकास गर्नुपर्छ। त्यसले के हुन्छ भन्दाखेरि इम्प्लिमेन्टेसन उसको चाँडै हुन्छ। हामी कहाँ के भयो एउटा डेभलप के भएको भन्दाखेरि अदालतको फैसला आउने बित्तिकै एउटा पक्षले यो राम्रो भयो, अर्को पक्षले यो फैसला राम्रो भएन भन्न थाल्यो भने के हुन्छ भन्दाखेरि अदालत व्यक्तिको लागि कस्तो हुन जान्छ भन्दाखेरि एउटा पोलिटिकल निर्णयको एउटा त्यो के भन्छ इन्स्टिट्युसन जस्तो हुन जान्छ। त्यो चाहिँ अदालत त्योभन्दा धेरै माथि छ। त्यसलाई त्यो होइन त्यो होइन, यसमा त माथि उठ्नुहोस्, तपाईँ पनि माथि उठ्नुहोस्।
माथि छ कि अहिले त्यही लेभलमा छ? दलको कब्जामा, दलको प्रभावमा, सरकारको प्रभावमा।
सरकारको प्रभाव, दलको प्रभाव, यो हामीलाई के लाग्छ भन्दाखेरि कतिपय कुरा हामी त्यो कुनै सामान किन्न जाँदाखेरि यो ठिक हुन्छ मेरो साइजको के हुँदैन भन्दा जबसम्म हामी त्यसलाई लाउँदैनौँ नि तबसम्म हामीलाई फिक्स अन्दाज हुँदैन। हामी त्यो सबैलाई हेर्ने दृष्टिकोण त्योसँग सहकार्य र सरोकार नगरेकोले हामी दबाब, प्रभाव यो सबै कुरा बुझ्छौँ अथवा उसको दबाब उसको प्रभाव त्यो होइन। त्यस किसिमको कुराहरू त्यहाँ हुन सक्ने अवस्था पनि हुँदैन,
प्रिन्सिपल्ली चाहिँ दबाब प्रभाव हुनु हुँदैन भन्ने नै हो।
हुनु होइन, हुनु नै हुँदैन। र यदि त्यो न्यायपालिकामा मान्य न्यायमूर्तिको रूपमा जो बस्नु भएको छ उहाँले यस्तो गरिदिनु भयो भन्दाखेरि त यो कल्पनाभन्दा बाहिरको कुरो जसको कारणले हामीले सोच्न पनि सक्दैनौँ।
तर हस्, यसमा जुन उठिरहेको थियो नि प्रश्न थियो, त तपाईँ मार्फत चाहिँ क्लियर पनि गर्नु पायो। भनेपछि तपाईँ अहिले भन्दै हुनुहुन्छ न्यायको धरोहर, जनताको विश्वासको आधार सर्वोच्च अदालतको अहिलेसम्म त्यो जुन डिग्निटी छ नि त्यो चाहिँ माथि नै बचाइराख्नुपर्छ।
त्यसलाई बचाइराख्नुपर्छ। त्यसमा यदि कुनै गलत छ भन्दाखेरि त्यसको जुडिसियल करेक्सनको बाटो छँदैछ होइन।
छँदैछ।
त्यसमा हामीले अब विभिन्न टाइममा जुडिसियरीमा भित्र भएका विभिन्न किसिमका समस्याहरूको बारेमा विभिन्न कमिटीहरू गठन भएका छन्। ती कमिटीहरूले दिएका रिपोर्टहरूलाई बिस्तारै इम्प्लिमेन्ट हुने प्रक्रियामा पनि छन्। इभन सर्वोच्च अदालत आफैले पनि उसको प्रतिवेदनहरू विभिन्न टाइममा यस किसिमको अवस्थाहरूको बारेमा भनौँ न विभिन्न किसिमका कैफियतहरूका बारेमा त्यो ऊ भइरहेको अवस्थामा एउटा कमिटी, दुईवटा तिनवटा कमिटी नै बनिसकेका छन्, उनीहरूको प्रतिवेदन पनि आइसकेका छन्।
हरिकृष्ण कार्कीको संयोजकत्वमा गठित प्रतिवेदन अरू पनि छन्,
हजुर, त्योभन्दा पहिले अरू अरू पनि मान्य न्यायाधीशहरूको पनि बनिसकेका छन्। एउटा वरिष्ठ अधिवक्ताज्यूहरूको नेतृत्वमा पनि कमिटीहरू बनेका छन् र सँगसँगै न्यायपालिकाको पुनर्संरचनाको जस्ता विषयको बारेमा नेपाल बारले एउटा कमिटी पनि बनाएको अवस्था थियो। त्यो कमिटीले पनि एउटा संक्षिप्त प्रतिवेदन दिइसकेको अवस्था छ, म पनि थिएँ होइन।
त्यो कमिटीको सदस्य तपाईँ पनि हुनुहुन्थ्यो।
त्यसकारण के हो भन्दाखेरि अदालतलाई जनतासँग, जनताको सबभन्दा नजिकको इन्स्टिट्युसन अदालत छ, जनताको सबभन्दा
भनेपछि अहिले आशंका नगरौँ भन्ने होइन, यसलाई त्यही हो। जस्तो उच्चस्तरीय सम्पत्ति छानबिन आयोगलाई अहिले यथास्थितिमा रहनु, कसैलाई पनि कारबाहीको लागि सिफारिस या सम्पत्ति सार्वजनिक नगर्नु भनेर सर्वोच्च अदालतले जुन अन्तरिम आदेश दिएको छ सरकारको नाममा या सरकारले गठन गरेको उच्चस्तरीय सम्पत्ति छानबिन आयोगको नाममा, त्यो सही छ।
हजुर हजुर अहिले ठिक, अहिलेलाई जे आदेश आयो त्यसलाई हामीले मान्नुपर्छ
म त तपाईँ त सर हेर्दाखेरि कपाल पनि कालै छ, अनुहार हेर्दा युवा नै हुनुहुन्छ, तपाईँ त सर्वोच्चले यो गलत आदेश दियो, अहिले त कहाँ हुन्छ, नयाँ शक्तिको सरकार बनाएको छ, अब जनादेश फरक छ, यस्तो कहाँ रोक्न पाइन्छ र, यो त अलि पुनर्विचार गर्नुपर्छ कि भन्ने आशयमा आउँछ कि भनेको थियो। तपाईँले चाहिँ यो ठिक छ भन्नै भन्नुभयो, सर्वोच्च अदालतको प्रवक्ता जस्तै भइदिनु भयो नि।
होइन। आदेश जे आउँछ होइन अदालतबाट जे आदेश आउँछ, जे फैसला आउँछ त्यसलाई हामीले मान्नुपर्छ। We must abide the whatever the order and the decisions comes from the court, any level of the court, त्यसलाई हामीले मान्नुपर्छ। त्यसमा चित्त बुझेन भन्दाखेरि न्यायिक बाटो जे छ त्यसलाई हामीले प्रयोग गर्नुपर्छ।
विरोध गर्नु पनि भएन, त्यसलाई अनावश्यक हाइलाइट गर्नु पनि भएन, सुन्ने चाहिँ हो, सुन्ने र मान्ने अदालतको फैसला नै।
त्यस सुन्ने र मान्ने, किन भन्दाखेरि उसको त्यो हो होइन। फेरि आफैले यसको पुनः इजलासबाट न्याय निरूपण हुनुपर्ने अवस्था भनेर त्यो आदेशमा आइसके पछाडि त त्यहाँ हामी त्यसको वेट गर्नुपर्छ।
हस्, यो ब्रेक अगाडिको यो सर्वोच्च अदालतको पछिल्लो अन्तरिम आदेशकै सन्दर्भमा हामीले छलफल गरौँ। म छोटो विश्राम लिन्छु, त्यसपछि अर्को विषयमा हामी प्रवेश गर्नेछौँ।
हुन्छ।
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी नागरिकको सुरक्षा र सुशासनमा यो सरकार कति गम्भीर भन्ने विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। यति बेला राजधानीमा गणेश नेपालीको आत्मदाह प्रकरणले सडकदेखि सदन तातिरहेको छ र सरकारलाई आफ्नो बचाउमा स्पष्टीकरण या स्पष्टोक्ति दिँदैमा फुर्सद छैन। सरकारले दिनुपर्ने जुन आधारभूत आवश्यकताका सेवाहरू हो त्यसलाई चुस्त र दुरुस्त गर्न यो सरकार पनि नसक्ने, तर करमाथि कर अनि जरिवाना र राजस्व वृद्धिमा यो सरकारको ध्यान केन्द्रित हुँदा राजधानीमै गणेश नेपाली जस्ता एकजना होनहार एउटा केही गरौँ भनेर गरिखाउँ भनेर हुटुटी बोकेर मुगुबाट काठमाडौँ आएका एउटा युवाले आत्मदाह गर्नुपर्ने अवस्था आयो। नागरिकको सुरक्षा यो कडा कानुन बनाएर र जरिवाना तिरेर मात्रै हुन्छ। राज्यको दायित्व के हो? निर्वाचित भएर आएको सरकारको दायित्व चाहिँ के हो त? उत्पादनसँग युवालाई, रोजगारसँग युवालाई जोड्ने कार्यक्रमहरू नदिने, विकल्प नदिने अनि कारबाही मात्रै गर्ने हुन्छ। हामी यसमा कानुनको नजरबाट सरकारका निकायहरू र सरकार कहाँ चुकिरहेको छ भन्ने सवालमा एकजना अधिवक्ता पङ्कज कुमार कर्णको विचारलाई हामी साझा गर्ने प्रयास गरेका छौँ। भारतको दिल्ली विश्वविद्यालयबाट एलएलएम गर्नुभएका र अहिले 26 वर्षदेखि वकालत गरिरहनुभएका उहाँ खास गरी संवैधानिक विषय, फौजदारी विषय, भ्रष्टाचार जन्य विषय, देवानी विषय र पिआइएलको माध्यमबाट वकालत पनि गरिरहनु भएको छ, जसले जुरी नेपालको पूर्व अध्यक्ष भएर पनि काम गर्नुभयो। न्यायपालिकाको पुनर्संरचना अध्ययन समितिमा पनि उहाँले बसेर काम गर्नुभएको छ। उहाँको विचारमा नागरिकको सुरक्षामा गणेश नेपालीको आत्मदाह प्रकरणले के सङ्केत गर्छ, के इङ्गित गर्छ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
राजधानीको काठमाडौँमै गणेश नेपालीको आत्मदाह प्रकरणले हामी कहाँ चुकिरहेका छौँ या हरेक कालखण्डमा बन्ने सरकार चाहिँ कहाँ चुकिरहेको छ, राज्यका संयन्त्रहरू कहाँ चुकिरहेको छ भन्नेमा के इङ्गित गर्छ सर?
यो बहुत महत्त्वपूर्ण विषयवस्तु हो। सरकारको अघि पनि मैले निवेदन गरेको थिएँ, सरकारको महत्त्वपूर्ण अथवा कुनै पनि पोलिटिकल पार्टीको राजनीतिको सबभन्दा ठुलो विषय नै नागरिक हो। राजनीतिको विषय नै नागरिक हो, हैन?
सुशासन, नागरिकको सुरक्षा
र नागरिक भएपछि नागरिकलाई दिन सक्ने उसको सुरक्षा र सुशासन र त्यो सुशासनभित्र उसले पाउने सुविधाहरूको विषयमा केन्द्रित रहेर राजनीति गर्नुपर्ने र सरकारको गठन भएको कारण मैले बुझेको छु। त्यति नै कारणले सरकारको गठन हुन्छ, अरू पनि धेरै त्यस पछाडिका नयाँ अरू अरू विषयहरू हुन्छन्, तर नागरिक भनेको मुख्य केन्द्र हो राजनीतिको। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि सरकारको सबभन्दा महत्त्वपूर्ण कार्य भनेको जनताको जीवधनको सुरक्षा हो। प्राथमिक काम, एउटा महत्त्वपूर्ण काम मध्येको एउटा काम त्यो पनि हो। र यसलाई हामीले लिँदाखेरि के हेर्नु पर्यो भन्दाखेरि हामी एक त पहिले हाम्रो अहिलेसम्मको विकासको त्यो विकासको क्रमलाई हेर्दाखेरि केन्द्रीकृत विकास भएको छ। हाम्रो पहिलोको सिस्टममा डिसेन्ट्रलाइजेसनको अवस्था थियो, पावर अहिले जस्तो पावर डिभोल्युसन होइन, त्यो बेलामा डिसेन्ट्रलाइजेसन थियो। डिसेन्ट्रलाइजेसन त हामीले भन्यौँ, तर विकासको डिसेन्ट्रलाइजेसन हुन सकेन। जस्तै उहाँ मुगुमै हामीले सबै किसिमको विकास गरिदिएको भए उहाँलाई आफ्नो जीविकोपार्जनको लागि काठमाडौँ आउनुपर्ने अवस्थै हुन्थेन। उहाँ एउटा राइडर हो होइन, त्यो राइडरको माध्यमबाट आफ्नो जीविकोपार्जन र पारिवारिक व्यवस्थापन गरिराख्नु भएको थियो। हामी कहाँ दुईटा विषयवस्तुलाई बडा गम्भीरताका साथ बुझ्नुपर्छ। पहिला हाम्रो नागरिकको सामाजिक र आर्थिक अवस्था के छ। कुनै पनि विषयलाई सरकारले पोलिसीमा ल्याउँदाखेरि गम्भीरतापूर्वक अध्ययन गर्नुपर्ने विषय त्यो एउटा महत्त्वपूर्ण हो कि नागरिकको आर्थिक सामाजिक अवस्था कस्तो खालको हो, त्यस पछाडि उसको कुन कुन कुराले उसलाई चाहिँ समस्यामा उसलाई पारिरहेका छन्, ती समस्यालाई हामीले के के फेसिलिटी उपलब्ध गराउँदा उसका समस्याहरू समाधान हुन सक्छन् लोकल लेभलमै। हामी कहाँ जरिवाना अलिकति अथवा जुन भन्छ नि प्रशासनिक पोलिसी हामी बनाउँदाखेरि जरिवाना बढिराख्छौँ। जरिवाना बढिराखे पछाडि आर्थिक जरिवाना जहिले पनि उसको आर्थिक अवस्थालाई विचार गरेर जरिवाना गर्नुपर्ने हुन्छ। त्यसलाई समष्टिगत रूपमा चाहिँ कल्पना गर्नुहोस्, एउटा कमजोर आर्थिक अवस्था भएको व्यक्तिलाई उसको दैनिक आम्दानी नै 700 रुपियाँ छ, 1000 रुपियाँ छ भन्दाखेरि उसलाई 5000 जरिवाना गर्नुभयो भन्दाखेरि के सोच्नु पर्यो सरकारले भन्दाखेरि उसको 5 दिनको आर्थिक अब आम्दानी समाप्त हुँदैछ। 5 दिन ऊ मात्रै समाप्त भएन, उसका परिवारहरू भोक भोकै बस्छन्, उसका परिवारका अन्य आवश्यक शिक्षाका कुरा होला, स्वास्थ्यका कुरा होला, वृद्ध आमा बुवाका सेवा सत्कार र स्वास्थ्यका कुरा होलान्, उसका हाउस रेन्टका कुरा होलान्, उसका बेसिक निड्सका अरू बेसिक निड्सका कुराहरू होलान्। ती सबै विचार गरेर मात्र आर्थिक जरिवानाको कुरा हामीले कति गर्ने भनेर विचार गर्नुपर्छ। त्यो न्याय प्रणालीले पनि के भनेको छ भन्दाखेरि जरिवाना गर्दाखेरि सकेसम्म व्यक्तिको जरिवाना जसलाई हामी गर्दैछौँ त्यो व्यक्तिको आर्थिक अवस्था के छ, आर्थिक अवस्थालाई हामीले बहुत विश्लेषणात्मक ढङ्गले अध्ययन गर्नुपर्छ। जरिवानाकै कारणले ऊ जेल पनि जान भएन, जरिवानाकै कारण चाहिँ ऊ चाहिँ भनौँ न, हाम्रो फेरि कस्तो कल्चर छ समाजमा भन्दाखेरि हाम्रो सरकारबाट अहिले अथवा भनौँ यो सरकार त भर्खर नयाँ आएको छ, यसलाई दोष दिन पनि मिलेन। हाम्रो सोसल वेलफेयर सिस्टममा हामी डेभलप भइसकेको हाम्रो गभर्निङ सिस्टम छैन, जहाँ व्यक्तिको खाद्य, स्वास्थ्य, शिक्षा यी सबै सरकारले व्यवस्था गरिदिएको अवस्था छैन।
छैन।
अब कुनै पनि घरका एकजना व्यक्तिलाई, जो मूली व्यक्ति हामी भन्छौँ, त्यो मूली व्यक्तिलाई 25,000 अथवा 10,000 जरिवाना भयो भने त्यो जरिवानाको प्रभाव उसका घरका समस्त अरू सबै विषयमा पर्छ अनि त्यो एउटा घर बर्बाद हुन्छ होइन। त्यो बर्बाद हुने बित्तिकै के हुन्छ, राज्यमाथि फेरि अर्कै ढङ्गले फेरि अर्को भार बढ्छ होइन।
अब गणेश नेपालीकै उदाहरण लिउँ न। गणेश नेपालीको आत्मदाह प्रकरणमा त्यहाँ उनी राजधानी विभाग त्रिपुरेश्वरमा गए, बाहिर चाहिँ पार्किङ निषेधित क्षेत्रमा उनले चाहिँ मोटरसाइकल रोक्दाखेरि काठमाडौँ महानगरीय प्रहरी आएर रोक्यो र व्हिल लक गरिदियो। त्यसपछि उनले प्रतिवाद गरे, तर 10,000को जरिवानाको चिट थमौती गरेपछि म तिर्दिनँ भन्ने सवालमा उनको मोटरसाइकल त्यहीँ लक भएर रहेपछि यो परिस्थिति सिर्जना भएको देखिन्छ। अब यहाँ राज्यले बुझ्नुपर्ने के हो?
होइन, महानगरपालिकाले के बुझ्नुपर्छ भन्दाखेरि त्यो वास्तवमा त्यो उल्लङ्घन हुँदा त्यो 10,000सम्मको गम्भीर अपराध हो, चिट दिनुपर्ने, त्यति त बुझिदिनु पर्ने हो। हेर्नुहोस्, त्यसमा नेपाल सरकारको ट्राफिकबाट त्यो जरिवाना भन्दा पनि महानगरीय प्रहरीबाट भएको देखिन्छ। महानगरीय प्रहरीको पनि दायित्व त के हो भन्दाखेरि हामी पछिल्लो समयदेखि हेर्दै आइरहेका छौँ, जसरी पनि सामान उठाइदिने, यो गरिदिने, तपाईँ अलिकति पनि ह्युमनटेरियन एप्रोच देखिएन के,
सम्झाउने भन्ने नै देखिँदैन त्यहाँ।
होइन? त्यो हाम्रो मनोवृत्ति नै के भयो भन्दाखेरि कारवाही गरिहाल्ने के, कारवाही गरिहाल्ने। ए बाबा, तपाईँ कारवाही सम्झाउनु पनि कारवाहीको एउटा दायरा हो, एउटा ऊ हो, इलिमेन्ट हो। सम्झाउनुहोस्, बुझाउनुहोस्, त्यो भएन भन्दाखेरि तपाईँ त्यो एउटा क्लस्टर तोकिदिनुहोस्, यतिचोटि ब्रेक भएमा यो, यतिचोटि ब्रेक भएमा यो, यतिचोटि ब्रेक भएमा यो, होइन? त्यो सब कुराहरू कहीँ पनि देख्दैन। बल प्रयोग गरेर राज्य चल्दैन। हेर्नुहोस्, राज्यमा जनताको आशीर्वाद तपाईँले प्राप्त गर्नै पर्छ शासकले। यसको बडा राम्रो उदाहरण तपाईँलाई म महाभारतको दिन्छु, तपाईँको यो टाइम कति होला म भन्न सक्दिनँ। एउटा महाभारतमा कथा आउँछ जनताको आशीर्वादको सम्बन्धमा, बडा महत्त्वपूर्ण विषय छ शासकीय व्यवस्थापनको लागि। पाण्डव र कौरवको युद्ध हुने अवस्थाभन्दा पहिले कृष्णजीले के हेर्नुभयो भन्दाखेरि युद्ध भएमा पाण्डवको पक्षमा जनता छन् कि छैनन् भन्दाखेरि उहाँ सूक्ष्म रूपले अध्ययन गर्न जानुभयो। हेर्दाखेरि त दुर्योधनको शासन व्यवस्थाबाट जनतामा कुनै पनि दुःख रोष शासकीय स्वरूपमा थिएन। अनि उहाँले के हेर्नुभयो भन्दाखेरि यसो गर्दाखेरि त जनता त दुर्योधनको साथ हुन्छ, होइन? अनि त पाण्डव पक्ष जित्न सक्दैन, जबकि न्याय त यता थियो। त्यसकारण उहाँले के गर्नु भन्दाखेरि आधाको हकदार पाण्डव भए पनि 5वटा गाउँ मात्र पाण्डव पक्षबाट दुर्योधनसँग माग्न लगाइयो। अनि दुर्योधनले त्यो 5वटा गाउँ पनि दिन मानेनन्। अनि त्यो नदिए पछाडि जनताको जुन हिजोसम्म आशीर्वाद र सहयोग दुर्योधनसँग थियो, म्यासेज कन्भर्ट भयो। के भयो भन्दाखेरि ए त्यो आधाको हकदार भएको पाण्डवलाई यसले 5वटा गाउँ माग्दा पनि 5वटा गाउँ दिन मानेनन्, यो त अन्यायी रहेछ भन्ने एउटा मेसेज ट्रान्सफर भयो। त्यो ट्रान्सफर भइसके पछाडि त्यो ब्लेसिङ्स चाहिँ पाण्डवतर्फ फर्क। त्यसकारण के भन्दाखेरि गभर्मेन्टमा बस्ने जोसुकै व्यक्तिलाई के बुझ्नुपर्छ भन्दाखेरि we are over here to serve the people र जनताको ब्लेसिङ उसले प्राप्त गर्नको लागि सबै काम गर्नुपर्छ। जनतामा उसले रुल गर्ने होइन नि त, ऊ त जनताको अभिमत लिएर जनताको फेसिलिटी प्रदान गर्नलाई गएको हो। गलत गर्ने मान्छेलाई कानुनी कारवाही कानुनको दायराभित्र बसेर कारवाही गर्नको लागि गएको हो र जनताको परिस्थिति बुझेर नै उसले के गरेका हुन्छन्, आफ्नो मेनिफेस्टो बनाएको हुन्छन्। चाहे म यो चुनावमा म जिते पछाडि हाम्रो सरकारले यसरी यसरी गर्छन्, त्यो जनताको अवस्था त बुझेर गएका छन् नि त। जनताको अवस्था बुझ्ने सरकारहरूले जनताबाट आफूलाई टाढा कहिले गर्नु हुँदैन हो। गलत गर्दाखेरि कुन किसिमको कानुनी कारवाही गर्दा हो भन्दा उसको मनसाय पनि कानुनको अभिप्राय पनि पुरा होस् र जनतामा एउटा लेसन पनि जाओस्। त्यसकारण त्यो ट्राफिक रुल ब्रेक गरेर हामीले यदि 10,000 15,000 हामी एउटा त्यो अर्निङ क्यापेसिटी कति छ हाम्रो जनताको कल्पना गरौँ।
निश्चय नै
हामीले पनिसमेन्ट भर्सेस जरिवाना भर्सेस अर्निङलाई पनि हामीले विचार गर्नुपर्छ र त्यसको पनि ब्यालेन्स गर्नुपर्छ। न्यायशास्त्रले त्यो पनि भन्छ नि त।
हो,
त्यसकारण हामीले कति गर्ने कति नगर्ने त्यसको आर्थिक अवस्थालाई उसको इम्प्याक्टलाई अध्ययनै नगरिकन चिट यति हजारको काटिदिने हो थाल्नु हो भन्दाखेरि के बुझ्नुहोस् भन्दाखेरि त्यस पछाडि जनतालाई आक्रोशको रूपमा हामी एउटा आक्रोशित जनता निर्माण गर्ने प्रयास गर्दैछौँ। त्यसको माध्यमबाट एउटा आक्रोश पैदा हुन्छ, त्यसले अरू नर्मल विषयहरूलाई डाइभर्ट गरिदिन्छ। त्यसकारण सरकारले बडा गम्भीरताका साथ संवेदनशीलताका साथ यस्ता विषयहरूमा आफ्ना विचारहरू राखेर अगाडि समन्वय गरेर जनताको हक हितको लागि गठन भएको सरकारले जनताकै हक हितको लागि काम गर्न सक्नुपर्छ।
निश्चय नै। अहिले यस सम्बन्धी चाहिँ यो विधेयकको मस्यौदा पनि तयार भइरहेछ अरे। अहिले एउटा 10,000को जरिवानाको पुर्जी थमाउँदा नै एउटा युवकले आत्मदाह गर्नु पर्यो राजधानीमा, होइन? अब त्यति मात्रै होइन, 50,000देखि 1 लाखसम्मको जरिवानाको त्यो पुर्जी काट्न सकिने अधिकारसहितको त्यो नयाँ कानुन आउँदैछ अरे, त्यसको ड्राफ्ट बनिरहेछ भनिन्छ, होइन? सडकमा ट्राफिकको ज्यादती पनि सर्वसाधारणले त खेपिरहेका छन् नि।
अब राज्यले दिने सेवाप्रति सरकार गम्भीर नहुने, यो कडा कानुन, कडा जरिवाना अनि करमाथि कर के तीन तहको सरकारको, त्यसमाथि फेरि अन्य अन्य करहरू पनि छ कि। अब यो अघिल्ला सरकारहरू पनि त्यस्तै भए, बिचका सरकार पनि त्यस्तै भए, जेनजी क्रान्तिपछि आएको पछिल्लो सरकारमा पनि किन यो पहिलो गाँसमै ढुङ्गा जस्तो हुँदैछ?
यसलाई यसरी लिनुहोस् कि जरिवानालाई त हामीले अघि नै मैले निवेदन गरेँ, जरिवानालाई जसरी पनि हाम्रो आर्थिक अवस्थासँग जोडेर हाम्रो आम्दानीसँग जोडेर मात्र राख्नुपर्छ कुनै पनि तय गर्दाखेरि, होइन? त्यो बाहेक गऱ्यो भन्दाखेरि त्यो सस्टेन गर्न सक्दैन, किन भन्दाखेरि त्यसले गलत इम्प्याक्ट दिन्छन् एउटा कुरा। अर्को कुरा के भन्दाखेरि प्रहरीभित्र पनि केही राम्रा व्यक्तिहरू पनि छन्, केही नराम्रा व्यक्तिहरू पनि छन्। त्यो नियमन गर्ने विषयवस्तु त्यो संस्थाभित्रको प्रमुखहरूले गर्नु नै हुनेछ, त्यो एउटा विश्वास पनि गर्नुपर्छ र नगरेको खण्डमा उहाँहरूले कारवाही पनि गर्नुपर्छ। किन भन्दाखेरि त्यो भएन भन्दाखेरि त्यो संस्थाको क्रेडिबिलिटी समाप्त हुन्छ र जनताको मित्र प्रहरीको जुन एउटा मेसेज छ त्यो त्यसमा नै स्खलित हुने अवस्था हुन्छ, त्यो सोचमा नै त्यो कहीँ न कहीँ मान्छेमा आशंका पैदा हुन्छ। त्यसकारण प्रहरीको व्यवहार पनि फ्रेन्डली हुन जरुरी छ। तपाईँ सजाय नै गरिराख्दाखेरि, चिट नै काटिराख्दाखेरि हाँसेर कुरा गर्नुभयो त भइहाल्यो नि, होइन? किन तपाईँसँग कुनै नागरिकको त पर्सनल रिसिभी छैन, कुनै भाइलेसन भयो भन्दाखेरि त्यो भाइलेसनलाई पनि तपाईँले गर्नुपर्ने सजाय छ ट्राफिक रुल अन्तर्गतको, त्यसलाई तपाईँले राम्रै व्यवहारबाट पनि गर्न सक्नुहुन्छ। तपाईँ फरेनमा जानुहोस्, कहाँ रिसाएको पुलिस त म हेर्दिनँ त्यसरी, होइन?
हाम्रोमा त तर मम भनेर सुन्न नसक्ने शब्दहरू प्रयोग हुन्छ।
हाम्रोमा त त्यसकारण हाम्रो त्यसमा ओरिएन्टेसन गर्न जरुरी छ, त्यो बिहेभियरल ओरिएन्टेसन जरुरी छ, त्यो कसरी परिवर्तन गर्ने हो र फ्रेन्डली कसरी बनाउने हो त्यो एकदमै जरुरी छ। त्यसमा हामीले अलिकति विचार गर्नै पर्ने हुन्छ।
हस् हस्, यो सरकार र संसदीय समितिहरू ध्यान दियोस् होइन।
हजुर
एउटा चाहिँ यही फेरि गणेश नेपालीकै कुरा गरौँ न, त्यो चाहिँ एउटा प्रतिनिधिमूलक पात्र भयो, त्यसको अन्य युवाहरूमा पनि त्यसको धेरै देखिरहेछ होइन सङ्ख्यामा। राजधानीको त्रिपुरेश्वर भन्दा त वीर हस्पिटलबाट नजिक होइन, त्यति नजिकै त्यो ढङ्गको आत्मदहनको प्रयास हुँदा पनि रमितीको सङ्ख्या बढी हुनु र वीर हस्पिटलमा लाँदा पनि यो बचाउन नसक्ने परिस्थिति चाहिँ कसरी?
हजुर, यसलाई हेर्नुहोस्, अहिले हाम्रो समाज के भन्छ, संवेदनशील समाज अब रहन सकेनन्, इम्प्याथी र सिम्प्याथी पनि छैन। कसैलाई समस्या भयो भन्दाखेरि पहिलेको समाजमा के थियो भन्दाखेरि हामी कोअपरेटिभ थियौँ, हामी हाम्रा जहान परिवारलाई छिमेकीको पनि विश्वासमा म जाँदैछु है, हाम्रो घर हेरचाह गरिदिनु भन्ने एउटा त्यो थियो। अहिले तपाईँकै सामुन्नेमा घटना घट्छ, हामी आँखा चिम्म गरेर गाडी गुराइरहेको अगाडि बढ्छौँ, तर त्यो जलिरहेको व्यक्ति अथवा एक्सिडेन्टबाट लडेको व्यक्तिलाई हामीले उठाएर अस्पताल पुर्याउन सक्ने अवस्था हाम्रो मनोवृत्तिबाट हटिसकेको यो बडा दुःखद कुरो हो के। हामी कस्तो ह्युमन एप्रोच भएको स्टडी गरेको व्यक्तिहरूको निर्माण गर्दैछौँ, कस्तो समाजको निर्माण गर्दैछौँ। के भन्छ नि, संवेदनहीन समाजको विकासबाट यो समाज अगाडि बढ्न सक्दैन, राष्ट्र अगाडि बढ्न सक्दैन। तपाईँले त्यो भिडियोमा हेर्नुभयो होला, हातमा समाएर उसलाई लगिरहेछ, कति गाडी गएको त्यस्तो छेउबाट, no one stop there any vehicle, होइन? र कसैले हेल्प गरेन त्यो बेलामा। त्यसले के बताउँछ भन्दाखेरि हामीभित्रको जुन एउटा मानवीयको न्यूनतम गुण हुनुपर्ने हो त्यो निश्चित रूपमा स्खलित भइसकेको अवस्था छ। एउटा त्यो हामी जिम्मेवार नागरिक बन्न सकिरहेको छैनौँ। हाम्रो त कर्तव्य हो नि सहयोग गर्ने त, होइन? परस्पर सहयोगको एउटा सोच पनि हामीले त्याग गरिसकेको अवस्था देखियो के। त्यसबाट के देखाउँछ भन्दाखेरि हाम्रो स्कुलिङ सिस्टम, हाम्रो पारिवारिक सिस्टम, हाम्रो सामाजिक सिस्टम पत्रोन्मुख छ। यसलाई अब जबसम्म हामी रेनेसाको माध्यमबाट पुनर्जागरण गर्दैनौँ, यी कुराहरू सेन्सिटाइज गर्दैनौँ, ह्युमेनिटेरियन एप्रोच डेभलप गर्दैनौँ, तबसम्म यो रूपमा यसरी विकसित भएको समाजबाट हामी राष्ट्रलाई अगाडि बढाउन सक्दैनौँ।
हजुर, अब त्यो गणेश जस्तै फेरि काठमाडौँको यो बुद्धनगरमा पनि अर्को आत्मदाहको प्रकरण, अर्को सर्लाहीमा पनि त्यस्तै भयो भनेर आइरहेछ होइन।
हजुर,
यो युवाहरूमा यति छिटो यो आवेश अनि यो आत्महत्या या आत्मदाह दहन गर्नुपर्ने अवस्थामा किन आइरहेछन् भन्ने कुरामा यो हामी चाहिँ सरकारी संयन्त्र या राष्ट्रिय योजना आयोग लगायत सिङ्गो सरकार कहाँ चुकिरहेछ भन्नेमा चाहिँ कहाँ चाहिँ लिङ्केज गर्न सकेन अथवा चाहिँ युवालाई कहाँ इन्गेज गर्न नसकिँदाको यो परिणति हो भन्ने लाग्छ।
अब हेर्नुहोस्, प्रत्येक आत्मदाहका आफ्ना आफ्ना कारण छन्। सर्लाहीका पारिवारिक कारण भनेर आइरहेछ, त्यसको सत्यभित्र के हो मलाई त्यो एक्ज्याक्ट थाहा भएन, तर त्यो मिडियामा आएअनुसार त्यो देखिरहेछ। गणेशजीको एउटा पार्ट छ, अर्को थर्ड व्यक्तिको आफ्नो आफ्नो पार्ट छ। तर मूल कुरो के हो भन्दाखेरि राज्य युवा सरकारसँग जोडिन सकिरहेको छैन के, र सरकार युवासँग आफूलाई जोड्न सकिरहेको अवस्था छैन। जति पनि हाम्रा युवा पिँढीहरू छन् त्यसमा विभिन्न किसिमका पोटेन्सियालिटी छन्, उसले राष्ट्रलाई धेरै योगदान गर्न सक्ने अवस्थाहरू छन्। ती ठाउँमा हामीले कसरी उहाँहरूलाई उपयोग र प्रयोग गर्ने हो त्यो हामीले बनाउन सकिरहेका छैनौँ, होइन? एग्रिकल्चर इस्युमा हामीले उहाँहरूलाई जोड्न सकेको भए सायद आज बेरोजगारी, आज एग्रिकल्चर क्षेत्रमा जुन शून्यता छाएको छ, एग्रिकल्चर हामी 70% जनसङ्ख्या एग्रिकल्चरमा के भन्छ नि भर भएको जनसङ्ख्या आज कम्प्लिटली एग्रिकल्चर कहीँ पनि छैन, होइन?
आश्रित।
हामी एग्रिकल्चरमा बेस उहाँहरूलाई युज गर्न सकिरहेको छैनौँ। इन्डस्ट्री हामीसँग अहिले छैन, त्यहाँ हामीले बेस उहाँहरूलाई युज गर्न सकिरहेको छैनौँ। अहिले अवस्था के भएको छ भन्दाखेरि पढी लेखिसकेको युवाहरू पनि राम्रो, म 2-3 चोटि राइडरको सेवा लिएको छु, तीमध्ये एकजना व्यक्ति इन्जिनियरिङ पढ्दै थिए फाइनल इयरमा। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, इन्जिनियरिङ फाइनल इयरमा भएको व्यक्तिलाई राइडर सेवा दिइरहेका छन्। दिनु म नराम्रो भन्दिनँ, आफ्नो पेसा र परिश्रमले 2 रुपियाँ आर्जन गर्नु धेरै राम्रो कुरो हो, स्वाभिमानको कुरो हो, गौरवको कुरो हो। तर राज्यले यदि हामीलाई राम्रो ढङ्गले युवाहरूलाई व्यवस्थापन गर्न सक्यो भन्दाखेरि जुन किसिमको निराशा छ, जुन किसिमको कहीँ पनि आफू यो सिस्टममा अट्न सकिरहेको अवस्था छैन, अटाउन सकिरहेको अवस्था छैन र सरकारले यसबाट आफ्नो नजिकको प्रोग्राम डेभलप गर्न सकिरहेको छैनन्, त्यसबाट युवाहरूमा निकै निराशा भएको पाएको छु मैले, होइन? सबैको मुखमा तपाईँ राइडरसँग बस्दा थोरै कुरा गर्नुहोस्, तपाईँ बसमा चढ्दा, पब्लिक बसमा चढ्दा थोरै कुरा गर्नुहोस् या पब्लिक भेहिकलमा तपाईँ छेउमा बसेको साथीसँग कुरा गर्नुहोस्, सरकारको संयन्त्रसँग निकै गुनासो छ, सरकारको कार्यकलापबाट निकै गुनासो हुन्छ। पहिले पनि, अहिले त अहिले यो सरकारसँग धेरै अहिले आइसकेका छन्, यो सरकारले काम गर्न पाएको छैन, त्यस कारण सरकारको बारेमा म धेरै बोल्दा पनि बोल्दिनँ, मूल्याङ्कन गर्ने बेला भइसकेका छैन, हतार हुन्छ। तर सरकारसँग गुनासै गुनासो छ नागरिकहरू, होइन?
गुनासो मात्रै होइन, अहिले त चरम आक्रोश पनि देखिन्छ।
त्यसले के बताउँछ भन्दाखेरि हामीलाई यिनीहरूले नोकरी पनि दिन सकिरहेको छैन र हामी आफ्नै बुताले केही काम गरेर आफ्नो जीवनलाई कन्टिन्यू गरौँ, निरन्तरता दिउँ, पालन गरौँ, परिवारका सदस्यहरूलाई खाना लाउने व्यवस्था गरौँ भन्दाखेरि त्यो गरी खाना दिने अवस्था पनि यिनीहरूले गर्न सकिरहेका छैन, बरु अब्सट्याकल क्रिएट गरिरहेछन् फेसिलिटेट गर्नको बदलामा भन्ने एउटा मेसेज चाहिँ छ। यो मेसेजलाई सरकारले चिर्न सक्नु पर्यो, होइन? We are with you, we are doing for you यति भनिदियो भने र केही कार्यक्रमहरू डेभलप गरिदियो भने के हुन्छ भन्दाखेरि युवामा एउटा नवसञ्चारको सिर्जना हुन्छ, युवाहरू उहाँ सरकारसँग जोडिन्छ, सरकारले पनि युवाहरूलाई धेरै ठाउँमा प्रयोग गर्न सक्छन् सर्ट टर्म कामहरू लगाएर, होइन? किन भन्दाखेरि त कतिपय यस्ता कामहरू छन् जुन सरकारी मेकानिजममा एम्प्लोइबाट सधैँ हुँदैन, हामी बाहिरबाट पनि हायर गर्नुपर्ने हुन्छन्। कतिपय युवा सम्बन्धी रोजगार कार्यक्रमहरू छन्, त्यहीँ हामीले व्यवस्थापन गर्न सक्छौँ। अथवा कृषि कार्यक्रम नै, आज त हामी कृषि हामीसँग छँदै छैन, हामी परनिर्भर भएका छौँ अन्नमा र कुनै पनि किसिमको खाद्य पदार्थमा,
2 खर्ब बढीको त चामलमा, धान र चामल मात्रै इन्डियाबाट आयात हुन्छ।
होइन? म बच्चा हुँदाखेरि मलाई याद छ, हाम्रै गाउँमा छिमेकी राष्ट्रबाट मान्छे काम गर्न आउँथ्यो खेती महिनामा, असार साउनमा अनि मङ्सिरतिर, धान काट्ने बेला र रोपाइँ गर्ने बेलामा, होइन?
धान काट्ने बेलामा, खन्ने बेलामा।
आज हाम्रा मान्छे गइरहेछन् विदेश, होइन? धान रोप्नलाई पनि अन्य कामको लागि पनि। यसले के बतायो भन्दाखेरि कृषि क्षेत्रमा हाम्रो इन्भेस्टमेन्ट पनि छैन, इरिगेसनमा हाम्रो इन्भेस्टमेन्ट छैन, सिड्समा इन्भेस्टमेन्ट छैन, फर्टिलाइजरमा इन्भेस्टमेन्ट छैन। अब कृषिको लागि सामान्य रूपमा 4 किलो 5 किलो फर्टिलाइजर विदेशबाट ल्याउँदा पनि बोर्डरमा जो उसको लागि बेसिक कुरो हो एउटा किसानको लागि, त्यसलाई सरकारले फेसिलिटेट गर्न सकिरहेको छैन, त्यसलाई अपराधी जस्तो व्यवहार गर्छ। कि त सरकारले उपलब्ध गराइदिनु पर्यो, होइन? उसकै सरकारकै प्रोडक्सन बढ्छ, सरकारकै जिडिपी बढ्छ नि त त्यसबाट। यो कन्ट्राडिक्ट व्यवस्था गरिदिएको छ के तपाईँ फर्टिलाइजर पनि ल्याउन नदिने, 5 किलो 10 किलो पनि ल्याउन नदिने, होइन? अनि अर्कोतर्फ त उपलब्ध पनि नगराउने।
हजुर, अब त्यही गणेश नेपालीकै कुरा गर्दा पनि उनी मुगुमा जन्मेका थिए, उनले त्यहीँबाटै चाहिँ जेटिए पास गरेका रहेछन्। उनले त्यहीँ कृषिसँग जोडिएको, आफ्नो पढाइसँग जोडिएको रोजगार खोज्दाखेरि उनले पाएनन्।
हजुर,
त्यसपछि उनी काठमाडौँ आए। काठमाडौँ आएर पनि जो रोजगार नपाएपछि उनको कथालाई हेर्दाखेरि उनी विदेश जाने धुनमै रहेछन्, तर त्यो प्रक्रिया नपुगेसम्म भनेर त्यो राइडरको सेवा दिइरहेका छन्, होइन? अब अहिले उनी सरकारले जबरजस्त तिराउनु खोजेको जरिवानाको कारण ज्यानै गुमाए। तपाईँले अप्सनहरू दिनुभयो नि, कृषिसँग युवालाई जोड्न सकिन्थ्यो तर राज्यले गर्न सकेन भनेर। अब हाम्रो थिङ्क ट्याङ्कको रूपमा रहेको सरकारको निकाय राष्ट्रिय योजना आयोग छ नि, यसको औचित्य के त? युवालाई न रोजगारसँग जोड्छ, न उत्पादनसँग जोड्छ, न काहीँ चाहिँ मोटिभेट नै गर्न सक्छ।
होइन, हेर्नुहोस्, योजना आयोगसँग मेरो प्रश्न छ, हामी योजना बनाउँदाखेरि देशको सम्पूर्ण क्षेत्रको सर्वे गर्नुपर्छ प्रत्येक बजेट पूर्व, हैन? हामी पञ्चवर्षीय योजना त बनाउँछौँ, तर हामी सर्वे के के विषयमा गर्छौँ? हामीलाई यो वर्ष 5 वर्षमा कति डाक्टर चाहियो, कति लयर चाहियो, कति इन्जिनियर चाहियो, कुन कुन सेक्टरको डाक्टर पनि कुन कुन सेक्टरको, टिचर कति चाहियो, कृषिमा हामीलाई कति मान्छे चाहियो, कुन क्षेत्रको हिमालीको, पहाडीको र मधेसको क्षेत्रमा कृषिको लागि कति चाहियो, हामीलाई गोरु कति चाहियो, अथवा आधुनिकीकरण कृषितर्फ हामीले के के कसरी जाने। आजसम्म they do any work? Survey गरेका छन् देशभरि? छैन। हामीलाई विश्वविद्यालय कति चाहियो, होइन?
त्यो पञ्चम वर्ष छैटौँ वर्ष के के भन्छन् नि,
हामीलाई विश्वविद्यालय कति चाहिए, हामीलाई कुन सेक्टरको विश्वविद्यालय चाहियो, पोलिटिकल निर्णयबाट हुने कुरा भइरहेछ नि। आजसम्म योजना आयोगले हामीलाई यो वर्षमा हामीलाई यो आवश्यकता पर्छ, यो आवश्यकताको लागि हामीलाई यो जनशक्ति चाहिन्छ भन्ने किसिमका त सर्वे नै भएको छैनन् हाम्रो तर्फ। यदि भएको छन् भन्दाखेरि मलाई भन्नुहोला। मैले धेरै पूर्व योजना आयोगको सदस्यहरू उहाँहरूसँग पनि छलफल गरेँ, उहाँहरूसँग पनि यस किसिमको हुन्छ नि ग्रास रुट लेभलबाट राष्ट्रलाई प्रत्येक वर्ष कुन सेक्टरमा कति कसरी के के आवश्यकता पर्छ त्यस किसिमको माइक्रो लेभलको त सर्वे हुँदैन। हामी रेड बुकमा जसरी पनि बजेट मार्फत हाम्रा योजना राख्ने प्रयास गर्छौँ। यो ठाउँमा पुल हुनु पर्यो, यो ठाउँमा पक्की सडक हुनु पर्यो, यो ठाउँमा दलान दलितको लागि हुनु पर्यो, यो ठाउँमा मन्दिर निर्माण हुनु पर्यो। आवश्यकता त्यो पैसा त्यहाँ खन्याउने हो कि डेभलपमेन्टका अरू विषयमा हामी दिने हो, त्यसको बारेमा योजना आयोगले एकदमै स्ट्रिक्टली योजना सम्बन्धी कार्य गरेर बजेट निर्माणको सन्दर्भमा एकअर्कासँग कोअर्डिनेट र छलफल भयो भने पोलिटिकल जुन एउटा हस्तक्षेप छ नि, मेरो क्षेत्रमा यति हुनुपर्ने, देश त सबैको हो, देशको प्रत्येक भागमा सन्तुलित र के भन्छ ब्यालेन्स ढङ्गले पैसा जानुपर्ने हो। हामी हेर्छौँ कुनै बेला यो जिल्लामा देशको 25% बजेट गएको छ, 10% बजेट गएको छ, बाँकी 76 जिल्लामा 90% गएको छ भने यसले के बताउँछ भन्दाखेरि व्यक्तिको प्रभाव र प्रभुत्वको कारणले पनि बजेटको डिस्ट्रिब्युसन यसरी हुँदो रहेछ इम्ब्यालेन्स ढङ्गले, होइन? त्यसले के गर्छ भन्दाखेरि अन्य क्षेत्रको मान्छेमा निराशा फैलाउँछ, निराशा पैदा हुन्छ, आक्रोश पैदा हुन्छ। त्यसकारण बजेट भनेको त यस्तो विषय हो र योजना आयोगको कार्य भनेको यस्तो विषय हो जसको प्रत्यक्ष सरोकार सामान्य जनतासँग जोडिएको छ। हामीलाई स्कुल कति चाहियो, कुन लेभलको स्कुल चाहियो, त्यसमा टिचर कुन लेभलको कति चाहियो, प्रत्येक वर्षको माइक्रो लेभलको अध्ययन चाहिन्छ त्यहाँ। हामीलाई धान यसपालि कति चाहियो, त्यो धान हामीसँग कति उत्पादन हुन सक्ने क्षमता छन्, हामी धान नपुगेको कहाँबाट म्यानेज गर्ने हो, ती सबै कुरा हाम्रो आउनुपर्ने हो नि रिपोर्टमा।
त्यो योजना आयोगले गर्नुपर्ने तयारी हो यो।
सबै सरकार र योजना आयोग मिलेर, सरकार योजना आयोग पनि त सरकारकै भाग हो नि,
हो, सरकारलाई सुझाव दिने नै निकाय हो नि त्यो थिङ्क ट्याङ्कको रूपमा।
थिङ्क ट्याङ्कको रूपमा हो।
भनेपछि यसको भूमिकामा पनि प्रश्न गर्ने ठाउँ धेरै छ होइन। अब हामी अहिले केही घटनाक्रमहरू देखिहाल्यौँ होइन, गणेश नेपालीको आत्महत्या प्रकरणले एउटा युवाहरूलाई प्रतिनिधित्व गर्छ नि, युवाहरूमा बढेको फ्रस्ट्रेसन होइन। युवाहरू चाहिरहेका छन् हामीलाई विदेश जान नपरोस्, स्वदेशभित्रै गरी खान पाऊँ भनेर। अहिले नयाँ जनादेशसहितको रासोपा सरकार, त्यसमा पनि बालेन सरकारले के युवाहरूलाई देशभित्रै गरी खान दिने वातावरण सिर्जना गर्न सक्ला? कति आशावादी हुनुहुन्छ तपाईँ?
हेर्नुहोस्, अहिले जुन सरकार गठन भएको छ, जुन टिमले काम गरिरहेको छ, म सुरुदेखि म यहाँलाई के निवेदन गरिरहेको छु भन्दाखेरि it is not right now. हामीले अहिलेकै अवस्थामा सरकारले यो गर्दैन भन्ने कल्पना गरिहाल्नु हुँदैन। हामी सकारात्मक हेरौँ, किन भन्दाखेरि हाम्रो हिस्ट्री पछिल्लो 20-22 वर्षमा के देख्यो भन्दाखेरि अथवा 30 वर्षमै कुनै पनि सरकार यो लेभलको बहुमत लिएर आएको थिएन। अनि प्रत्येक 6 महिनामा साल एक वर्षमा हामी प्रधानमन्त्री नयाँ पाउँथ्यौँ। होप गरौँ यो अवस्था अन्त्य हुन्छ। अब सरकारको स्टेबिलिटी भयो भने धेरै कुरा फरक हुन्छन्, सरकार इनस्टेबल भयो भने त्यसले पनि गलत इम्प्याक्ट धेरै पार्छन्।
5 वर्ष।
त्यसकारण होप गर्ने हामीसँग ठाउँ चाहिँ छ। केही सकारात्मक कार्यहरूतर्फ पनि गएको छन्। केही नियुक्तिहरूको बारेमा हामीले सुन्दाखेरि अहिले 3-4 वटा विषयमा, जस्तै विश्वविद्यालयको नियुक्ति भयो, अन्य अन्य ठाउँहरूमा नियुक्ति भयो, होइन, धेरै गुनासाहरू आएका छैनन्। गुनासा नआउने त हुँदै हुँदैन, सरकारमा जो जान्छन् त्यसका गुनासा नआउने त कुरै हुँदैनन्। प्रत्येक निर्णयमा तपाईँ त्यही पाटोबाट हेर्दाखेरि प्रत्येक निर्णयमा सरकारको प्रवक्ताले एकदमै राम्रो भन्छन्, विपक्षी दलले यो राम्रो होइनन् भन्छन्, आफ्नै आफ्नै तर्क र आधार हुन्छन्, होइन। तर अहिले हामीले समुचित रूपमा के भन्नु पर्यो भन्दाखेरि खास गरेर नयाँ सरकार आइसके पछाडि ती सरकारले गरेका कार्यहरू कस्ता छन् भनेर हामीले एक वर्षसम्म वेट गरौँ।
किन भन्दाखेरि हामी यो एक महिना भयो 100 दिनमा 100वटा प्रतिबद्धता गर्ने जुन कुरा छ नि, त्यसको पनि त बेसिक ग्राउन्ड त चाहिएला नि।
भनेपछि
मलाई एउटा इन्डियन पार्लियामेन्टेरियनको बडा राम्रो उसको पार्लियामेन्टमा डिबेटको भनाइ म यहाँको यस प्रोग्राम मार्फत राख्न चाहन्छु कि उहाँले भन्नुभयो पुरानो सरकार पछाडि एउटा नयाँ सरकार बन्यो, त्यो सरकारको 9 महिना मात्रै भएको थियो, यसले त खत्मै बनाइदियो भनेर भन्न थाल्यो, हाम्रो देशको इज्जत प्रतिष्ठा सबै समाप्त गर्यो, यसले केही गर्न सकेन नि। उहाँले भन्नुभयो यत्रो वर्ष यत्रो यी सरकारहरूले काम गर्यो, यो सरकार त 9 महिना आयो, अब 9 महिनामा आएको सरकारलाई तिमी नयाँ फेरि बच्चा देऊ भन्न मिल्छ? त्यो त बच्चा आफै हो, उसले त गरेका क्रियाहरूको एक्सनको तपाईँको के भन्छ प्रतिफल त समय लाग्ला, समय आइसके पछाडि के हुन्छ भन्दाखेरि उसको प्रतिफलहरूको पोजिटिभ इम्प्याक्टहरू देखा पर्न सुरु हुन्छन्, होइन?
ए
अनि के भयो भन्दाखेरि त्यस पछाडि पार्लियामेन्टको माहौल परिवर्तन भयो। हामी अर्ली एकदमै के गर्छौँ भन्दाखेरि जजमेन्ट गर्न थाल्छौँ प्रत्येक कुरामा, वेटै नगरिकन।
भनेपछि हामीलाई यो सरकारसँग आशा गर्ने ठाउँ छ, तर अहिले पर्खेर हेरेको अवस्था।
होइन, सरकारसँग आशा गर्नुपर्छ, सरकार हाम्रै हो, जनताले निर्वाचित गरेर पठाएको छ, हाम्रै लागि सरकारले काम गर्नुपर्छ। सरकारले जुन दिन हाम्रो लागि काम गर्दैन त्यस पछाडि जनताले सरकारलाई राख्छ र तपाईँ कहाँको हुनुहुन्छ?
निश्चय नै,
अघि नै मैले महाभारतको उदाहरण दिएँ नि त, होइन?
निश्चय नै,
सरकार जुन दिन जनताबाट आफूलाई अलग ठान्छ, जनताको प्रतिनिधि म होइन, म आफै चाहिँ I am the monarch भन्ने एउटा जुन कन्सेप्ट छ नि, मै हुँ, म जे भन्छु त्यही जनतालाई मान्नुपर्छ भने त्यो दिन नै सरकार पतनतिर जान्छ। आखिर नयाँ सरकारको गठन त कुनै सरकारको पतन भएर नै आएको हो, पतनको कारण हेर्नु भएको छ,
हजुर, निश्चय नै। यो बालेन सरकारलाई चेतावनी पनि भयो, जनताको मागलाई आवाजलाई सुन्नु भनेर।
बिल्कुल सुन्नुपर्छ।
पङ्कज कुमार कर्ण 26 वर्षदेखि वकालत क्षेत्रमा होइन, त्यो पनि सर्वोच्च अदालत केन्द्रित। तपाईँको घर महोत्तरी रहेछ नि अघि, मध्य तराई नै।
हजुर
हाम्रो प्रधानमन्त्री बालेन शाह पनि महोत्तरीकै हुनुहुन्छ नि, चिनजान छ, भेटघाट छ?
हजुर, छैन, चिनजान पनि छैन, भेटघाट पनि छैन।
एउटै जिल्लाको कसरी भेटघाट नभएको? तपाईँ पनि युवा, उहाँ पनि युवा।
यसो हो, सबैको आफ्नो आफ्नो सेक्टर हुन्छ। उहाँ आफ्नो सेक्टरमा काम गर्नुहुन्थ्यो, पहिला इन्जिनियरिङ क्षेत्रमा काम गर्नुहुन्थ्यो। मैले सुनेअनुसार उहाँ आफ्टर भुइँचालो उहाँले धेरै त्यस क्षेत्रमा भनौँ न राम्रो काम गर्नुभएको थियो। त्यस पछाडि उहाँ काठमाडौँको मेयरको लागि चुनाव लड्नुभयो, चुनाव जित्नु पनि भयो। उहाँले उता गइसके पछाडि आफ्नो ठाउँबाट आफ्नै ढङ्गले काम गर्नुभयो। त्यस पछाडि उहाँको सेक्टर र हाम्रो सेक्टर फरक छ, होइन?
ठिकै छ, एउटै जिल्ला हुँदैमा
त्यो फरक भए पछाडि एक जिल्लाको मान्छे पनि भेटघाट नहुन र चिन्जान नहुन असजिलो होइन, स्वाभाविक हो।
नहुन सक्छ, किनभने कार्यक्षेत्र फेरि गृह जिल्ला छोडेर राजधानी भयो, अब राजधानी त फेरि ठुलो भयो होइन, चिन्नु नचिन्नुको ठुलो कुरा भएन।
हजुर हजुर, होइन होइन,
अब तपाईँ पनि महोत्तरीकै, उहाँ पनि महोत्तरी भएर एउटा चाहिँ सोध्नु होला चिन्जान यो सरकारसँग आश गर्ने ठाउँ छ भन्न त हामीले त प्रधानमन्त्री बालेनसँग नै आश गर्ने हो, किनभने यो त क्याबिनेट नै प्रधानमन्त्री सर्वेसर्वा भन्ने क्याबिनेट हो होइन।
हजुर प्लिज, हजुर, होइन, सिस्टममै त्यही भन्छ। हो,
बालेन शाहसँग आश गर्ने तपाईँको जुन त्यो छ नि, आश गरिरहनु भएको छ नि, तपाईँ जस्तै धेरै युवाहरूले या मतदाताहरूले गरिरहेको छन् नि, दुई टुक सुझाव चाहिँ के छ त? जनताको त्यो भरोसा नटुटोस्, युवाले गरेको आशा पुरा होस्, के सुझाव दिनुहुन्छ उहाँलाई?
मेरो तर्फबाट सम्माननीय प्रधानमन्त्रीजीलाई सुझाव दिँदाखेरि हाम्रा कानुनले व्यवस्था गरे बमोजिम जनताको आकाङ्क्षा, जनताको स्पिरिट, युवाहरूको स्पिरिट, युवाहरूको आकाङ्क्षालाई कसरी हामी एड्रेस गर्न सक्छौँ, कसरी एकोमोडेट गर्न सक्छौँ, त्यसमा गम्भीर भएर पोलिसी डेभलप एउटा गर्नु पर्ला। एउटा अर्को के हो भन्दाखेरि सुशासनको लागि उहाँले जुन एउटा अभियान चलाउनु भएको छ त्यसलाई कानुनी आधारको रूपमा, कानुनलाई आधार बनाएर सुशासनको अभियान चलाउनु भए पछाडि के हुन्छ भन्दाखेरि उहाँमाथि जनताको धेरै आशीर्वाद जान्छ। जनताले उहाँलाई, किन भन्दाखेरि हाम्रो अहिलेको प्रक्रिया के छ म तपाईँलाई बताउँछु, म सामान्य कुरा भन्छु। म नेपालको नागरिक हुँ, मसँग नागरिकता छ। नागरिकता भएको व्यक्तिको नागरिकता हराए पछाडि सिधै एप्लिकेसन जिल्ला प्रशासनमा दिएर उसको रेकर्ड त त्यहाँ छ, लिन पाउने व्यवस्था त दिनुपर्ने हो नि। अब त्यसको लागि पनि तपाईँलाई वाडाबाट सिफारिस चाहियो, कतिपय विषयमा कतिपय व्यक्तिलाई त त्यसमा पनि सहरजमिन गराइदिन्छ, होइन? तपाईँ सोध्नुहोस् त, एउटा आफूसँग प्राप्त भएको नागरिकता त्यसको कपी लिनलाई पनि यति व्यावहारिक कठिनाइको जब सिर्जना र को सामना गर्नुपर्छ भन्दाखेरि जनतामा अन्य आफ्नो जीवनसँग जोडिएका खानेपानीका इस्यु, स्वास्थ्यका इस्यु, होइन, शिक्षाका इस्यु लगायतका रोज भन्छ नि बेसिक इस्युहरू यति समस्याग्रस्त छन्, त्यसमा उहाँले काम गरिदिएर फेसिलिटेट गरिदिएर यो सरकारले उसको जीवनलाई सहज मात्र बनाइदिने हो के, त्यति भए धेरै ठुलो काम हुन्छ। अहिले त के छ भन्दाखेरि मान्छेको रूपमा यहाँ आफ्नो जीवनलाई अगाडि बढाउनको लागि ल फेरि कस्तो छ भन्दाखेरि जन्मिनुभन्दा पूर्व आकर्षित हुन्छ, प्रेग्नेन्ट हुँदाखेरि नै उसको अंश लगायतका सबै व्यवस्था सुरु हुन्छ, मरिसके पछाडि पनि मृत्यु दर्ता उसको व्यक्तिलाई गराइदिनु पर्ने हुन्छ। कानुनले कहीँ पनि छोड्दैन। कानुनले न कहीँ छोडेको अवस्थामा जनतालाई सहज रूपमा हामी कानुनी रूपमा उसको जिउनु पर्ने वातावरण राम्रो बनाइदिने दायित्व सरकारको हो। हेर्नुहोस्, किनभने सरकार गठन हाम्रै लागि भएको हो। हामीले सरकार सञ्चालनमा जुन लेभलबाट जहाँबाट थोर बहुत सबले कर डिफ्रेन्ट डाइरेक्ट इन्डाइरेक्ट पे गरेकै छ होइन, स्तरोन्नतिको लागि, आफ्नो जीवनमा अपडेटको लागि, आफ्नो जीवनमा सरकारबाट बढी वेलफेयर पाउनु भन्नको लागि हो र एउटा जिम्मेवार नागरिक राष्ट्रका सबैलाई बनाउनको लागि पनि कार्य सँगसँगै गरिदिन जरुरी छ। किन भन्दाखेरि हामीमा पनि एउटा कहीँ न कहीँ के देखा परेको छ भने एउटा नकारात्मकता देखा परेको छ। नकारात्मक नागरिकले देशमा केही गर्न सक्दैन। त्यसकारण नकारात्मक थटलाई चेन्ज कन्भर्ट गरेर सकारात्मक प्याटर्न र एप्रिसिएटिभ थटको डेभलप गर्न आजको जरुरी छ। सरकारले गर्ने प्रत्येक काममा विरोध गर्नै पर्ने जरुरी छैन। जे काम राम्रो छ विपक्षी हामी सबैले मिलेर सरकारलाई सहयोग गर्नुपर्छ, जे काम गलत छ सरकारलाई सम्झाउने काम सबैले गर्नुपर्छ। यसमा बायस अथवा पूर्वाग्रही हुनुपर्ने जरुरी चाहिँ छैन। प्रत्येक ठाउँमा हामी राष्ट्र निर्माण गर्ने हो भन्दाखेरि एउटै बास्केटमा बसेर गलतलाई गलत ठिकलाई ठिक भन्ने बानी बसाउने एउटा संस्कारको विकास गर्न जरुरी छ।
यसको नेतृत्व चाहिँ प्रधानमन्त्री बालेनले नै लिनु पर्यो।
बिल्कुल लिनुपर्छ। उहाँ राष्ट्रको अहिले गार्जियनको रूपमा हुनुहुन्छ, that is his duty.
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, यहाँलाई विचार पस्किने एउटा मौका दिनुभयो।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नागरिकको सुरक्षा र देशमा सुशासनको लागि सरकार कति गम्भीर छ भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग अधिवक्ता पङ्कज कुमार कर्ण हुनुहुन्थ्यो। उहाँ जुरी नेपालको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र 26 वर्षदेखि वकालत पेसामा। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।